जेनजेड भनेको कुनै पार्टीगत कुरा हो कि एउटा समूह हो अथवा एउटा वर्ग हो? अब हामीले बुझिराखेको कुरा के हो भन्दाखेरि 12 वर्ष 13 वर्षदेखि 28 वर्षसम्मको एउटा समूहलाई चाहिँ जेनजेड भनिँदो रहेछ।
सम्मका नर्मली समूह
भनेपछि अब त्यो समूहको प्रतिनिधित्व त्यहाँ हुन्छ र संविधान संशोधन हुन्छ भन्ने कुरा चाहिँ सोचिया छैन।
छैन।
र अर्को कुरा के पनि सोचिया छैन भने अहिलेको यो जति पनि पद्धति छ यो पार्टी सहितको पद्धति हो कि पार्टी विहीन पद्धतिको कुरा सोचिँदैछ। यी अहिलेका जति पनि पार्टीहरू छन् यी पार्टीहरूले यी खराब काम गरे, भ्रष्टाचार युक्त काम गरे, त्यसैले हामीलाई तपाईँ हामीलाई चाहिँ यो ठाउँमा पुर्याउनुहोस्, हामी यसो गर्छौँ भनेर जनताले विश्वास गर्छ भने त त्यो त हामीले विश्वास गरेकै विषय हो नि। र अहिले यस्तो बेला आएको छ हामी गीतकारहरूको, गीतकार जिम्मेवार हुनुपर्छ होइन। जिम्मेवार नभइकन गीतकार हुन सकिँदैन, किनभने गीत सङ्गीत साहित्य भनेको यस्तो चिज हो जसले अन्य देशहरूमा हाम्रो परिचय गराउँछ। म नेतृत्वमा जाँदैछु भनिसकेपछि म देश र जनताको लागि गर्न जाँदैछु, म निष्ठाका साथ काम गर्छु भनेर भन्न जाँदैछु होइन। तपाईँको उद्देश्य अर्कै रह्यो भने म कमाइ खानका लागि अथवा म यसो गर्नका लागि, आसेपासेलाई तलमाथि गर्नका लागि, मेरा सन्तानलाई माथि उठाउनको लागि जाँदैछु भन्ने उद्देश्य लिनुभयो भने त तपाईँले काम त गर्न सक्नुहुन्न। त्यसैले निष्ठा नभएको मान्छे पोलिटिक्समा नआए पनि हुन्छ।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई हेर्न अनि सुन्न सक्नुहुन्छ, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र आज पनि हेर्नु भएको छ कि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ र साथै यो कार्यक्रम आहा रेडियो भोइसलाई यहाँहरूले हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि गएर हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो अफिसियल टिकटकबाट पनि यहाँले लाइभ हेर्न सक्नुहुन्छ रेडियो आहाबाट र इन्जोय गर्न सक्नुहुन्छ। र अवश्य पनि कार्यक्रम आहा रेडियो भोइस 104.5 मेगाहर्जको तरङ्गमा यहाँहरूले हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म इन्जोय गर्दै आइरहनु भएको छ र साथै यसको पुनः प्रसारण पनि राति 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ र प्रतिष्ठित गीतकार, त्यस्तै गीतकार सङ्घ नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ र वरिष्ठ कानुनविद अधिवक्ता रमेश कोइराला आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ। त्यसो त अब जीवनका करिब 58 वसन्त पार गर्दा ताका थुप्रै अचिभमेन्ट हासिल गर्नुभएको छ गीतकार रमेश कोइरालाले। मूल घर जन्मस्थान भोजपुर, झापा, गौरीगञ्ज, कोरोबारी र हाल मैतीदेवी काठमाडौँ बसोबास गर्दै आउनुभएको छ। पिता कल्याण प्रसाद कोइराला तथा माता जानकी देवी कोइरालाका पुत्र, उहाँका पिता पनि भनौँ लामो समय पोलिटिक्समा पनि हुनुहुन्थ्यो र लामो समय राजनीति पनि उहाँले गर्नुभयो। त रमेश कोइराला जो हुनुहुन्छ त उहाँले 2045 सालमा सबभन्दा पहिले यो गीत लेखनमा प्रवेश गर्नुभएको हो, सङ्गीता राणा प्रधानको स्वरमा रहेको गीतबाट बटुलेर सास पनि बाँचिदिउँला भन्ने, जसमा नरेन्द्र प्यासीको यसमा सङ्गीत थियो। यस हिसाबले हेर्ने हो भने त उहाँले करिब करिब 4 दशक जति यो क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा अथवा गीत लेखनको क्षेत्रमा उहाँले सेवा गर्नुभएको छ र भनौँ विभिन्न चलचित्रहरू लगायतका विभिन्न गीतहरू गरेर उहाँका 150 जति गीतहरू उहाँका रेकर्डेड छन्। पहिलो एल्बमका रूपमा 2045 सालमा घात एल्बम, त्यसै गरी अभिलाषा, अभिलेख, दिल दिल, घातको दोस्रो संस्करण गरेर उहाँका 7वटा जति एल्बम बजारमा छन्। त्यसै गरी उहाँका मिठा गीतहरू म यहाँलाई पक्कै सुनाउँछु, उहाँका कोलाजमा रहेका गीतहरू र विभिन्न अवार्ड्स, म्युजिक नेपाल अवार्डदेखि लिएर पुकार अवार्ड्सदेखि लिएर विभिन्न अवार्ड्सबाट सुशोभित अधिवक्ता तथा गीतकार रमेश कोइरालालाई म अब स्वागत गर्न गइरहेको छु। रमेश कोइरालाज्यू, यहाँलाई स्वागत छ। Welcome to our show. नमस्ते।
नमस्ते नमस्ते सम्पूर्ण रेडियो सुनिरहनुभएका दर्शक श्रोता, रेडियो आहाका तपाईँ सञ्चालक र यो रेडियो आहा परिवार सम्पूर्णलाई त उत्तरोत्तर प्रगतिको कामना गर्दै यो दसैँ तिहार छठको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, अब यो दसैँ तिहार छठको शुभकामना त सँगै छँदैछ होइन। यो कुराकानीको सुरुवात म कसरी गर्छु भने यो हालैको यो जुन जेनजीको आन्दोलन र हिजोको संविधान दिवसबाट बडो सान्दर्भिक छ क्या, किनभने तपाईँ अधिवक्ता पनि पर्नुभयो, गीतकार पनि पर्नुभयो, गीतकार सङ्घ नेपालका उपाध्यक्ष पनि पर्नुभयो र तपाईँले 3 दशकदेखि कानुनको प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
हाम्रो देशको संविधान नि कस्तो छ समग्रमा र यसले जेनजीको हालैको मुद्दा जस्तो प्रत्यक्ष कार्यकारी भनौँ, प्रदेश खारेजी लगायतका मुद्दालाई के कसरी सम्बोधन गर्न सक्छ? अब आउने उही भनेर विवाद भइरहेको छ, विभिन्न कुराहरू भइरहेका छन्, यसलाई जोगाउनु र परिमार्जन गर्ने कुरामा हामी कति सजग हुनु जरुरी छ? यसबाट अलिकति सुरुवात गरौँ न, किनभने
सबभन्दा पहिले मेरो कुरा, जुन हाम्रो अहिले संविधान छ, यो संविधान धेरै व्यक्तिको शहादतबाट, त्यसको उपजबाट र दुईटा संविधान सभा गुज्रिएर आएको संविधान हो। र यो एउटा चाहिँ प्रजातान्त्रिक संविधान, बहुदलीय र गणतान्त्रिक संविधान र यो एउटा अब्बल दर्जाको संविधान हो भन्छु म। किनभने मैले पनि त्यो संविधान ल्याउनमा केही कर्महरू गरेको छु, दुःख सुख गरेको छु। त्यसै हुनाले त्यो संविधानको हामीलाई माया छ। र अहिलेको पछिल्लो कालमा जुन संविधानको कुरा उठिरहेको छ, जेनजीको जुन आन्दोलन भयो, यो आन्दोलनले पनि दुईटा कुरालाई लिएर आन्दोलन भएको मैले बुझ्या हो।
हजुर,
एउटा त भ्रष्टाचार विरोधी आन्दोलन हो यो, होइन, पहिलो मुद्दा नै त्यही थियो।
हो हो, पहिलो पहिलो मुद्दा नै त्यही थियो,
दोस्रो उहाँहरूको कुरा के थियो भने शासन प्रणालीमा प्रत्यक्ष कार्यकारिणीमा प्रत्यक्ष निर्वाचनको विषय थियो।
कार्यकारी हो।
र यो विषय सुरु भइसकेपछि आन्दोलनको सुरुवात हुँदा त्यत्रा चाहिँ व्यक्तिहरूले शहादत प्राप्त गरे, लगभग 100 जना व्यक्ति भनेको यो चान्चुने कुरा होइन। र ती व्यक्तिहरूले शहादत प्राप्त गरिरहँदा देखाइएको छ, लगभग अरू अरू कति छन्, ज्ञात अज्ञातका कुरा पनि छन्।
रेकर्डमा 74 भनेर देखाइएको छ।
त्यसैले यत्रो व्यक्तिले शहादत गरिरहँदा अहिले जुन कुरा सिनारीमा आइराखेको छ, त्यो सिनारीमा आइराखेको विषय चाहिँ के छ त भन्दा एउटा कार्यकारिणी मन्त्री परिषदको के अरे अन्तरिम मन्त्री परिषदको गठन र त्यसले आगामी चुनाव, होइन। अब रह्यो त्यस बिचमा अर्को कुरा के छ भन्दाखेरि भ्रष्टाचारका लागि चाहिँ समिति गठन गर्ने विषयको कुरा पनि छ। त्यसैले यसलाई हेरिरहँदा यसै संविधानभित्रबाट यी काम कुराहरूको सुरुवात हो कि भन्ने लाग्छ मलाई। किनभने संविधानको विषय प्रश्न उठेको छैन। संविधान अर्को व्यवस्थाका लागि भएको आन्दोलन पनि मलाई लाग्छ होइन, अवस्था परिवर्तनका लागि भएको आन्दोलन हो। र त्यही संविधानभित्र अन्तर्गत रहेर अहिले के छ भन्दाखेरि प्रतिनिधि सभाको विघटन देखि बाहेकको अरू कुरा संविधान एक्जिस्टिङ छ। त्यसैले यो संविधान अहिलेसम्म यही संविधान अन्तर्गतको यी काम कुरा भइराखेको छ कि भन्ने मलाई लाग्छ,
जुन राम्रो हो कि होइन,
होइन। देशमा सुशासन हुनुपर्छ, देश भ्रष्टाचार मुक्त हुनुपर्छ, जनताले चाहिँ प्रजातान्त्रिक पद्धतिको परिपाटीको चाहिँ फल सकारात्मक रूपमा पाउनुपर्छ भन्ने त्यसमा कुनै सम्झौता छैन, ठिक छ।
त्यसमा कुनै सम्झौता छैन, त्यो ठिक छ।
तर यति हो, संविधान हामीले जुन मेहनतका साथ बनाएको संविधान त्यत्रो चाहिँ
बनायौँ त्यत्रो होइन, 70 वर्ष लगाएर हामीले
बनायौँ, खर्च भयो, देशका सम्पत्तिहरू पनि सकिए। यसो हुँदाखेरि फेरि अब हामी संविधान बनाउने कुरामा जिन्दगी सक्न थाल्यौँ भने त हाम्रो प्रगति कहिले होला, हाम्रो सन्तानहरूले कहिले सुख देख्लान्।
भने त एकदम सही हो, त्यो प्र्याक्टिकली सही कुरा हो।
त्यसैले अहिले यो आन्दोलनले पनि यो संविधानलाई फाल्ने कुरा चाहिँ गरेका छैन। तर अब यसका कुरा पनि छन्। फेरि अर्का कुरा के छन् भन्दाखेरि यो संविधान अन्तर्गत प्रत्यक्ष शासन प्रणाली जुन चाहिँ कार्यकारिणीको प्रत्यक्ष शासन प्रणालीको कुरा छ, त्यो चाहिँ यो संविधानले गर्न सक्दैन। यो संविधानबाट त्यो कुराको सम्भावना छैन।
संशोधन गर्नु पर्यो
हो, अब रह्यो कुरा संशोधनका कुरा। संशोधन चाहिँ के छ त भन्दाखेरि 2/3 बहुमतले मात्रै यो कुरा संशोधन गर्न सक्छ।
मात्रै गर्न सक्छ।
र त्यो पनि के भन्दाखेरि दुईटा हाउसमध्येमा जुन हाउसको 2/3 बहुमत पुग्छ त्यसले संशोधन गर्न सक्छ। अब 2/3 बहुमत कसको छ त भन्दाखेरि अहिले जेनजेडहरूको बहुमत छ या अरूको बहुमत छ भन्दा जेनजेडहरूको बहुमत त त्यहाँ देखिँदैन।
हो।
अर्थात् अब फेरि अर्को प्रश्न त्यहाँ के खडा छ भने जेनजेड भनेको कुनै पार्टीगत कुरा हो कि एउटा समूह हो अथवा एउटा वर्ग हो।
अब हामीले बुझिराखेको कुरा के हो भन्दाखेरि 12 वर्ष 13 वर्षदेखि 28 वर्षसम्मको एउटा समूहलाई चाहिँ जेनजेड भनिँदो रहेछ।
सम्मका नर्मली समूह
भनेपछि अब त्यो समूहको प्रतिनिधित्व त्यहाँ हुन्छ र संविधान संशोधन हुन्छ भन्ने कुरा चाहिँ सोचिया छैन।
छैन,
र अर्को कुरा के पनि सोचिया छैन भने अहिलेको यो जति पनि पद्धति छ यो पार्टी सहितको पद्धति हो कि पार्टी विहीन पद्धतिको कुरा सोचिँदैछ, हैन? अब अहिले बजारमा अथवा समाजमा के कुरा आइरहेको छ भने यी झोले भन्ने कुरा पनि आइरहेको छ नि। वास्तवमा पार्टीविहीन प्रजातान्त्रिक कुरा हामी सोच्न सक्दैनौँ है।
सक्दैनौँ अहिलेलाई,
त्यसैले पार्टीलाई सुधारेर लिएर जाने कुरा हो कि या पार्टीलाई बाइपास गरेर कुनै थाहा नपाएको तत्त्वले त्यसलाई चाहिँ के भन्छ हाइज्याक गरेर लाने हो, हैन?
हाइज्याक गर्दैछ।
तर हामीले बुझेको कुरा के हो भन्दाखेरि अब तिनै मान्छेहरू आए, तिनै व्यक्तिहरू आए, तिनै पुराना पार्टीहरू आए, अब हाम्रो केही हुँदैन भन्ने कुरा भन्दा पनि हामी अलिकति सिद्धान्तक रूपमा अल्मलिएका छौँ क्या। किन अल्मलिएका छौँ भने हाम्रोको अहिलेको यो लडाइँ सिद्धान्तसँग विभक्त लडाइँ होइन। योभन्दा अगाडि हामी सिद्धान्तसँग विभक्त थियौँ, हैन? निरङ्कुश एकतन्त्रीय जानीय शासनको विरुद्ध चाहिँ बहुदलवादीहरूको लडाइँ थियो त्यो। अहिलेको लडाइँ भनेको चाहिँ त्यो सिद्धान्तसँगको लडाइँ होइन। अहिलेको लडाइँ भनेको के हो भन्दाखेरि देशमा रहेका जति शासन चलाउने व्यक्तिहरू थिए ती व्यक्तिहरू निष्ठापूर्वक आफ्नो राजनीतिमा आएनन् र जनताप्रतिको उत्तरदायित्वलाई त्यति राम्रोसँग वहन गर्न सकेनन्। भ्रष्टाचार व्याप्त हुन थाल्यो। जनताले यो जुन पद्धति छ त्यो पद्धतिको सकारात्मक रूपमा आफूले लिन सकेनन् र त्यसको विद्रोह हो यो, होइन? सिद्धान्त हो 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 होइन।
त्यो त पालै पालो निडको थ्योरी जस्तै 7 सालमा जसरी राणाको, त्यसपछि 15 सालको संविधानका कुरा आए, त्यसपछि सिद्धान्तको थियो, त्यसपछि 46 हुँदै 47 सालको संविधान हुँदै अहिले आएको 63 हुँदै
त्यतिखेर चाहिँ सिद्धान्तको थियो, त्यतिखेर सिद्धान्तको लडाइँ भयो, होइन? अहिलेको चाहिँ मलाई लाग्छ म एउटा प्रजातान्त्रिक कुरामा विश्वास गर्ने मान्छे भएको हुनाले यो सिद्धान्तको लडाइँ होइन। यो चाहिँ के हो त भन्दाखेरि जो मान्छेहरू चाहिँ शासन पद्धति प्रणालीमा पुगे जुन जुन ठाउँमा पुगे बहुसङ्ख्यकहरूले के गरे भ्रष्टाचारको कुरा गर्न थाले र त्यसको विरुद्धमा अथवा जहाँ हामी जान्छौँ, जुन क्षेत्रमा जान्छौँ, जनताले पाएको दुःखको बारेमा, होइन, यी बारेमा चाहिँ सुशासन होस् भन्ने अहिले जेनजीहरूको जुन भावना छ त्यो भावनाको कदर चाहिँ हुन नसकेको कारणले अहिले विद्रोह भएको।
भएको। सर्टकटमा भन्नुपर्दा हाम्रो संविधान राम्रो छ, निर्वाचन सम्पन्न गर्नुपर्छ, त्यसपछिका मुद्दाहरूमा बहस गर्दै जानु पर्ला बिस्तारै, यसरी बुझौँ।
हजुर हो हो होइन होइन निर्वाचन अब नगरिकन हामीले खैरत छैन।
अहिले छैन, हेरौँ अब कस्ता मुहार आउँदैछन्, अहिले अनप्रेडिक्टेबल नै छ अहिले, होइन?
निर्वाचन हामीले होइन। अब कुरा दुईटा कुरा छन्। एउटा कुरा के छ भन्दाखेरि निर्वाचन गरिरहँदा जेनजीहरूका जुन मागहरू थिए ती मागहरू फुलफिल हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न यहाँ उब्जिएको छ। त्यो के कुरा उब्जिएको छ भने भ्रष्टाचार मुक्त समाजका लागि यो संविधान बाधक छैन, यो संविधान अब्बल दर्जाको संविधान हो।
हो, त्यही त
अब प्रत्यक्ष कार्यकारिणीको कुरा चाहिँ यो संविधानले दिँदैन।
दिँदैन।
हेर्नुहोस् है, अब यो संविधानले नदिइसकेपछि के हो त कुरा भन्दाखेरि भोलि निर्वाचन हुन्छ, निर्वाचनबाट आएका जति पनि सांसदहरू छन् तिनले के गर्ने भए यसको चाहिँ संशोधन गर्ने भएर ल्याउन सकियो भने यो चाहिँ एउटा शान्तिपूर्ण एउटा न्यायपूर्ण ढङ्गको पद्धतिमा गयो। अब यहाँ एउटा कुरा के आइरहेछ भने तिनै पार्टीहरू पुराना पार्टी आउँछन् नि त, त्यसैले गर्दैनन् नि त भन्ने प्रश्न चलिरहेछ।
हो भन्ने कुरा चलिरहेछ।
अब यो पार्टीलाई निर्मूल पारेर त्यो संविधानलाई संशोधन गर्ने भन्ने विषय हो कि या अब हामीले गर्नुपर्ने विषय चाहिँ के हो भने ती पार्टीको सुदृढीकरणका लागि हामी लागि पर्नुपर्छ। या कसैले आफ्नो पार्टी खोलोस् तर जेनजेडकै पनि पार्टी होस्, होइन, पार्टीको तर्फबाट हामी जाने हो र जनतालाई के कुराको सुसूचित गराउनु पर्यो अथवा बुझाउनु पर्यो भने यी अहिलेका जति पनि पार्टीहरू छन् यी पार्टीहरूले यी खराब काम गरे, भ्रष्टाचार युक्त काम गरे, त्यसैले हामीलाई तपाईँ हामीलाई चाहिँ यो ठाउँमा पुर्याउनुहोस्, हामी यसो गर्छौँ भनेर जनताले विश्वास गर्छ भने त त्यो त हामीले विश्वास गरेकै विषय हो नि।
हेरौँ कसले मन जित्न सक्छ।
सक्छ?
अहिले कानुनविदहरूले नै बोल्ने ठाउँ रहेन जबसम्म चुनाव हुँदैन।
हो हो हो
निर्वाचन पछिको हेर्ने कुरा हो, लुप होल छ, बेसरी थुप्रै कुराहरू आइरहेका छन्, यो कुरा गरौँला।
हो
अब यस्तो छ, जस्तो कानुनको प्र्याक्टिस भन्दा पनि अब नर्मली हेर्दाखेरि के छ भने यहाँको गीति लेखन पनि अझ जेठो छ।
हजुर।
तपाईँ कानुन र गीति लेखन दुवै क्षेत्रमा बसेर सक्रिय हुनुहुन्छ, यी दुई यात्राले कसरी एकअर्कालाई प्रेरित गरेको मान्नुहुन्छ?
अब एउटा कुरा के हो भन्दा गीत भनेको के हो पहिले यो कुरा जान्न जरुरी छ है। अब मैले त पहिले सुरुमा त गीत लेख्थेँ, अब मेरो एउटा उसको लागि लेख्थेँ, तर गीत आफैमा के के विषयहरू हुन्, कस्तो विषय गर्छ भन्दाखेरि गीत एउटा परिवर्तनको सम्भाग हो।
पक्का।
है, होइन?
विगतमा पनि परिवर्तन ल्याएको छ गीतले।
हो। र समाजमा अमन चयन राख्नका लागि यो एउटा माध्यम पनि हो, होइन?
हो हो,
त्यसैले समाजलाई चेतनशील बनाउनका लागि पनि गीतको माध्यम हो। र अहिले यस्तो बेला आएको छ हामी गीतकारहरूको, गीतकार जिम्मेवार हुनुपर्छ, होइन? जिम्मेवार नभइकन गीतकार हुन सकिँदैन, किनभने गीत सङ्गीत साहित्य भनेको यस्तो चिज हो जसले अन्य देशहरूमा हाम्रो परिचय गराउँछ, होइन?
पक्का हो। त्यसको संस्कृतिका बारेमा होइन, त्यो अब यी सबैको
हो हो हो। र जहाँ जहाँ सांस्कृतिक रूपमा लुटिन्छ नि त्यो देश लुट्यो भने के हुन्छ त भन्दा मौलिकताहरू सबै हराएर जान्छन् र हामी नि हराएर जान्छौँ, नेपाली भन्ने ठाउँ पनि रहँदैन।
हराएर जान्छ।
त्यसैले यस्तो जिम्मेवारीपूर्ण रूपमा रहेको गीतकारको भूमिका के हुनुपर्छ त भन्दाखेरि हाम्रा पहिचानहरूलाई, हाम्रो अस्तित्वहरूलाई जनतालाई सकारात्मक दिशामा लाने बाटोतर्फ उन्मुख गराउनुपर्छ। र यतिखेर त्यो बेला आएको छ,
एकदम ठिक। यति बेला त्यो बेला आएको छ होइन। जस्तो कानुनी अभ्यासले गीत लेखनमा प्रभाव पार्छ नि होइन, पार्छ, त्यो मान्नुहुन्छ?
पार्छ पार्छ होइन? यस्तो हो, कानुनी कुरा र गीति लेखनको कुरा कस्तो हो भने कुनै व्यक्ति अन्यायमा परेको व्यक्ति मेरो सामु आयो भने म के गर्छु भन्दा उसका दुःख सुखसँग जब म घुलमेल हुन्छु त्यसपछि म एउटा होइन एउटा दृष्टिकोण बनाउँछु है, र त्यही दृष्टिकोण मैले अदालतमा लाने हो है।
अनि बल्ल पो होइन निष्पक्ष न्याय दिन सकियो बनाउनुहुन्छ। एकदम ठिक हो, प्र्याक्टिकली ठिक हो यो।
हो होइन, किनभने म त एउटा प्र्याक्टिस गर्ने मान्छे हुँ है।
हो हो हो
र जति पनि पीडा हुन्छन्, जति पनि दुःख हुन्छन्, त्यो मैले बनाएको दृष्टिकोणलाई अदालतमा लगेर त्यसलाई पकाएँ भने मैले जितेँ, होइन? पकाउन सकिनँ भने मैले हारेँ, होइन?
एकदम ठिक।
त्यसै गरी एउटा हो होइन होइन त्यहाँ त्यहाँ होइन त्यहाँ त्यहाँ चाहिँ भावनाको कुरा हुँदैन, त्यहाँ चाहिँ सबुत प्रमाणको कुरा हुन्छ, होइन?
होइन, भावना मात्रैको कुरा त नहोला, तर त्यसले धेरै मात्रामा क्यास गर्छ कि ठोस सबुत प्रमाणका कुरा पनि होलान्, कुरा हुन्छ।
बेस टु the के भन्छ इभिडेन्स
तर कुरालाई लिनको लागि त भावनासँग खेल्नु त पर्छ सर, होइन?
हो होइन? त्यहाँ भावनाका कुरा पनि हुन्छन्, नहुने होइन, कोर्टमा भावनाका कुरा पनि हुन्छ। तर
अहिले पनि त हेर्नुहोस् न, यो जेनजीको आन्दोलनमा जुन प्रकारले कलिला नानीहरूको चाहिँ हत्या गरियो, त्यो भावनाले नै यहाँसम्म पुऱ्यायो नि, त्यो सेन्टिमेन्ट्स लुट्यो नि होइन जनताको, त्यसले पनि त पुऱ्याएको नि, त्यसमा नि अट्याचमेन्ट छ नि होइन, उनीहरूको वेदना चित्कारहरूलाई।
अब एउटा कुरा के छ भने यी कलिला यी नानीहरू जुन छन्, यी नानीहरू समेतले के बुझे भने यो देशमा व्याप्त भ्रष्टाचार छ, होइन, अन्याय छ, होइन, पीडामा छौँ भन्ने कुरा बुझेर गएका हुन्।
हो,
र उनीहरूले के बुझेका थिएनन् भने हाम्रा शासकहरू हाम्रा अभिभावक हुन् र हामीमाथि यसरी गोली हान्दैनन् भन्ने बुझेका थिए, तर गलत भयो।
बुझेको थिएँ एकदम।
उनीहरूको बुझाइमा के भने तुषारापात भयो। त्यसैले यो जुन मारियो
होइन, अब मारियो, अब कसले मार्यो, प्रधानमन्त्रीले पनि मुख खोल्दै हुनुहुन्छ, उहाँले त्यो हाम्रामा त्यस्ता सार्प सुटर छैन भन्नुहुन्छ, त्यो कताबाट आयो, देश विदेशको खेल के भयो, यो कुरा पत्ता लाग्छ वकिल साहब के भन्नुहुन्छ? मैले वकिल साहबको डेस्कबाट सोध्दैछु, के हुन्छ यो जसरी दरबार हत्याकाण्ड भयो त्यो बिलाएर गयो नि, हाम्रो देशमा चलखेल हुने कुरा पत्ता लाग्दैन नि, यो कता कता सुसुप्त हुन्छ नि,
होइन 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 यस्तो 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 छ, इच्छा शक्ति भयो भने किन पत्ता नलाग्थ्यो र?
लाग्नु नलाग्थ्यो
लाग्छ लाग्छ। नलागे पनि ती घटनाको नजिक त पुग्न सकिन्छ नि त, होइन?
होइन। हामी निरीह छौँ कतिपय कुरामा, नजिक पुग्न सकिन्छ
अहिले कता कता कुरा आउँदैछ यसरी स्वचालित हतियारहरू पुलिससँग थिएनन् र होइन, कता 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 आइराखेको छ।
थिए भनेर प्रधानमन्त्री स्वयंले, पूर्व प्रधानमन्त्री केपी ओलीले मुख खोल्नुभयो।
अब यहाँभित्रको कुरा त अझै देखिँदै जाला, यो सिनारीहरू अझै अझै धेरै देखिँदै जाला, होइन? यी घटनाक्रमहरू अझै देखिँदै जाला। अहिले पनि हामीले हाम्रो भोगाइमै छन् यी विषयहरू, होइन?
बगाइमै छन्, हो,
केही केही कुरा हामीले भोग्यौँ र आफ्ना धारणाहरू पनि बनाउँदै आएका छौँ। त्यसैले जे हुनु थियो त्यो नहुने कुरा भयो। यो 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 कुरामा चाहिँ हामी एउटा के भन्दाखेरि दुखित पनि छौँ।
नहुने कुरा भयो। पक्कै दुखी छौँ हामी सबै, शोक सन्तप्त देशवासी, ती परिवारहरूप्रति समवेदना प्रकट गर्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ।
हो।
ती सबै जो जति शहीद हुनुभएको छ जेनजीको, उहाँहरू सबैको होइन आत्माको चिर शान्तिको कामना गर्छौँ। र यो कामनाका साथमा जस्तो रमेश कोइरालाजी, यो एउटा सान्दर्भिक कुरो थियो, जे होस् कार्यक्रममा आहा रेडियो भोइसमा हाम्रो निम्तो स्वीकार गरेर पालिदिनु भयो। र अब भनौँ न एउटा हाम्रो रेडियो आहाको पनि सल्लाहकार हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ, यसका नाताले मेरा अत्यन्तै नजिकका सहृदय मित्र पनि हुनुहुन्छ, उमेरले अलिकति केही जेठो तलमाथि भए पनि तपाईँ होइन, यही खुसीमा विजयादशमीको अवसरमा यहाँले शुभकामना पनि दिनुभयो। यहाँलाई म हार्दिक शुभकामना दिँदै एउटा सोभिनियर पनि टक्राउँछु म। Ramesh Koirala, renowned lyricist, senior advocate, vice chairman, Lyricist Association of Nepal.
हस् हस् हस्, ल thank you, धेरै धेरै धन्यवाद छ आहा यो परिवारलाई।
अब यसलाई बिहान बिहानै यसो होइन चिया कफी खानको लागि यो यहीँ रहोस् सर, हामीसँगै रहोस्।
ठिक छ, हस्।
र अब यो भनाइ सँगसँगै यहाँले जति पनि अब यो करिब करिब 4 दशक भएछ सर यहाँको गीत लेखन, भनौँ न 3.5 दशक पुरा भएर करिब 35-40 वर्ष, किनभने यहाँले धेरै अगाडि सुरु गर्नुभएको गीत लेख्न 2045 सालबाटै औपचारिक रूपमा रेकर्ड सुरुवात भयो, यसको बारेमा हामी कुराकानी गर्छौँ। यी मध्येमा हामीले छानेर यहाँका उत्कृष्ट गीतहरू कोलाज बनाएका छौँ ताकि अल अबाउट रमेश कोइराला यहाँका बारेमा केही थाहा हुन्छ गीत लेखनको पाटोमा, त्यसपछि हामीलाई कुरा गर्न पनि सजिलो हुन्छ। अब म अहिलेको लागि यो कोलाज बजाउनतर्फ लिएर जान्छु र यो कोलाजपछि हामी फर्किएर फेरि आउनेछौँ न्युज ब्रेकपछि, होइन, र यसको बारेमा गहन कुराकानी गर्नेछौँ।
ओके ओके,
श्रोता तथा दर्शक, यहाँलाई जानकारी गराइहालौँ, आज हामीसँग वरिष्ठ अधिवक्ता हामीसँग हुनुहुन्छ, त्यसै गरी गीतकार सङ्घ नेपालभित्र आबद्ध भएका व्यक्तित्व हुनुहुन्छ, गीतकार सङ्घ नेपालका उपाध्यक्ष हुनुहुन्छ र साथै सुप्रसिद्ध प्रतिष्ठित गीतकार पनि हुनुहुन्छ। उहाँको गीतहरू कस्ता छन् त मैले सुनाउनु पर्ने हुन्छ श्रोतालाई, दर्शकलाई पनि मैले जानकारी दिइहालौँ कि हाम्रो पछि युट्युबमा पनि यहाँले थाहा पाउनुहुनेछ नजिमका उपरेली, स्वरूपराज आचार्यको लागे मलाई बात लागोस्, प्रदीपराज पाण्डेको, त्यसै गरी सुरज थापाको यो जिन्दगीमा, अब भाले छेकिन्न एउटा क्रान्तिकारी गीत थियो यो, युवराज गुरुङ र माण्डवी त्रिपाठीको दसैँको शुभकामना उहाँले दिनुभएको छ, एउटा शुभकामनाको गीत छ बेदु सारू मगर र विनुस राईको स्वरमा, मनोज चौलागाईको सङ्गीतमा, पूर्व झापा रचना रिमाल र बलराम राजवंशीको स्वरमा, बलराम राजवंशीकै यसमा सङ्गीत रहेको छ। तिम्रो आँखामा थुप्देन भुटिया र बालन्द राईको, थुप्देन भुटियाको स्वर अनि बालन्द राईको सङ्गीतमा। त्यस्तै तिमीलाई सम्बोधन प्रताप दासको साह्रै मिठो गीत छ, यो गीत हामी सुनाउँछौँ पनि मनोज चौलागाईको सङ्गीतमा। तिम्रो सिउँदो कसले भर्यो, यो त उहाँको सदाबहार गीत हो, कर्णदासको स्वरमा, सुशील विश्वकर्माको सङ्गीतमा। यो ज्यानले त्यो ज्यानलाई मोहन क्षितिज र विनुस राईको स्वरमा, यो पनि मिठो गीत छ मनोज चौलागाईको सङ्गीतमा। आउनुहोस् यसको कोलाज सुनौँ र त्यसपछि हामी फर्केर आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। Alright, welcome back after that break. श्रोता तथा दर्शक, यहाँहरू सुन्नु भएको छ, हेर्नु भएको छ कार्यक्रम Aha radio voice going strongly. Radio Aha 104.5 मेगाहर्जको विशेष प्रस्तुति हो यो कार्यक्रम आहा रेडियो भोइस, जुन कार्यक्रममा हामी विशेष गरेर नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्दछौँ। र यो कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म सुन्दै आइरहनु भएको छ। यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि यहाँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो फेसबुक पेज रेडियो आहा मार्फत पनि यहाँले हामीलाई लाइभ हेर्नु भएको छ। र आज हामीसँग हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइसमा विशेष अतिथिका रूपमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ र साथै गीतकार सङ्घ नेपालका उपाध्यक्ष हुनुहुन्छ, प्रतिष्ठित गीतकार हुनुहुन्छ रमेश कोइराला। साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। अब श्रोता, अब यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। रमेश कोइरालाजी, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
अब जस्तो यहाँको मैले झलक अहिले सुनाएँ होइन, कोलाज गीतहरूको जुन यहाँले विगत 4 दशक अघिदेखि लेख्दै आउनुभएको छ निरन्तर होइन, कस्तो लाग्यो यो भनौँ न गीत सङ्गीत सुनेर?
हजुर।
एउटा शुभकामनाको गीत समेत मैले अन्तिममा सुनाएँ यो दसैँको बेलामा, समग्रमा कस्तो फिल भयो त्यो?
मैले अघि भनिरहेको थिएँ, हामी कानुन व्यवसायी भनेको के भन्दा एउटा दृष्टिकोण लिएर अदालतमा पुग्ने मान्छेहरू हौँ। र मैले के बुझेको छु भने एउटा चेतनशील मान्छेसँग एउटा मस्तिष्क हुन्छ, मस्तिष्कमा उसका सोचहरू आउँछन् र ती सोचहरू आफ्ना जुन दृष्टिकोण छ त्यसले एक एक तरिकाले पोख्ने गर्छ र त्यो पोख्ने माध्यममा मेरो गीत हो। र अहिले पनि जति पनि गीतहरू छन् ती मेरा दृष्टिकोणहरू पोखिएका छन् र ती जति पनि अहिले गीत सुनि यो अरू अरू नै छन्, अरू धेरै पनि छन्, 100-150 गीत होलान्, यी छानेका गीतहरू परे र यी गीतहरू पनि कुनै न कुनै रूपमा एक एकवटा दृष्टिकोण लिएर आएको छ।
त्यसमध्येमा हामीले केही छानेका।
अब के हुन्छ भने काहीँ काहीँ एउटा तर्क आउँछ, गीत त तैँले लेखिछस्, राष्ट्रिय गीत लेख्नु पर्थ्यो या अर्को गीत माया पिरतीका गीत लेखिछस् या प्रगतिवादी गीत लेखिछस्, होइन, जसलाई जे मन पराउँछन् त्यो कुराको प्रश्न गरिन्छ। तर म चाहिँ के भन्छु भने राष्ट्रिय गीत भनेको राष्ट्रलाई चिनाउने गीत हो।
देशभक्तिका गीत।
प्रत्येक गीतभित्र तपाईँको अब्बल दर्जाको कलाकारिता छ भने ती प्रत्येक गीतहरू राष्ट्रिय गीत हुन्। किन हुन् भने रेशम फिरिरी भनेर जब हामी विदेशमा गएर भन्यौँ भने you're Nepali भन्छ नि, होइन?
राइट,
रेशम फिरिरीभित्र न नेपालका कुरा छन् न केहीका कुरा छन्, तर कुरा चाहिँ के छन् भन्दाखेरि एउटा महान कुरो चाहिँ के छ भने त्यहाँभित्र हाम्रो मौलिकता छ। त्यो मौलिकताको अलिकति टुप्पो मात्रै थाहा पायो भने नेपाली भनिहाल्छ, होइन?
एकदम ठिक हो।
त्यसैले हामीले हाम्रा गीतहरूलाई उत्कृष्ट ढङ्गले यो विश्वमा छर्यौँ भने हामीलाई नेपाली हुन् र नेपालीको यो ऊ हो भन्ने कुरा चाहिँ संसारले चिन्छ। जसैले 40को दशक अथवा नारायण गोपाल गोपाल इन्जनको जुन दशक थियो त्यो दशकमा यसो विचार गरौँ त हाम्रा गीत थिएनन् भने अहिले हामी नेपाली गीत बजाउँथ्यौँ कि बजाउँदैनथ्यौँ कि, अथवा नेपाली गीतको त्यो ऊर्जा चेतन अथवा कुराहरू रहन्थे कि रहँदैनथे कि बुझ्दाखेरि हामीलाई ती गीतले के बनायो भन्दाखेरि नेपाली नेपाली बीच जोड्ने एउटा माध्यम बनायो, होइन?
रहन्थेन थिए।
नेपाली हुनुको गर्व बनायो। जस्तो अब मैले गएर नारायण गोपालको गीत एउटा विदेशमा गएर गाउन थालेँ भने छेउमा बस्ने नेपाली ए तपाईँ त नेपाली हुनुहुँदो रहेछ नि भनेर उनीहरूको बिचमा भावना जोड्न थाल्यो गीतले, है। गीत त्यस्तो शब्द हो, त्यस्तो चिज हो, साहित्य त्यस्तो चिज हो जसले बिगार्दैन, जोड्छ, समाजलाई अग्रगामी रूपमा लिएर जान्छ।
एकदम गहन कुरा गर्नुभयो सर। मौलिक गीतको कुरा निकाल्नु पनि हाम्रोमा 165वटा बाजाहरू छन्, लोक बाजाहरू छन् होइन।
हो हो।
मारुनीदेखि लिएर हुड्क्यौलीसम्मको संस्कृति छ, झिझियासम्मको संस्कृति छ होइन। र अब यो संस्कृति अनुसार हामी अगाडि बढेका छौँ त। नेपालमा त नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ, सांस्कृतिक संस्थान छ होइन। अब यो लोकगीतको कल्चरलाई लिएर अथवा रेशम फिरिरीकै कुरा गर्नुभयो, आजको दिनमा हामी यसलाई इन्हान्स गरिरहेछौँ कि झन्
अब एउटा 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 यो कुरा अहिलेको जिन्जेको आन्दोलनसँग पनि जोड्न सकिन्छ।
सकिन्छ यसलाई?
निष्ठाविहीन रूपमा कुनै संस्थामा कोही बसिदिएर बस्यो भने र त्यसको काम कुराले त्यो संस्था कति अगाडि बढ्छ भन्ने कुराको उदाहरण हामीसँग धेरै प्रशस्त छन् र त्यसबाट मन रोएर मान्छेहरूले विद्रोह गरेको होइन। अब अहिले के हुन्छ त भन्दाखेरि कुनै पनि संस्कृति कलाको लोप एकैचोटि हुँदैन, आज ल्याएर भोलि हुँदैन। त्यो त के गर्छ भने विदेशीले हस्तक्षेप गर्दै लान्छ र बिस्तारो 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 लोप हुँदै जान्छ र एक दिन यस्तो दिन आउँछ कि हामी नेपाली हौँ भन्ने ठाउँै रहँदैन है।
मार्दै लान्छ।
अनि त्यसपछि के हुन्छ त भन्दाखेरि लडाइँ लडिरहनु पर्दैन देशलाई हस्तक्षेप गर्नका लागि।
सही कुरा
सांस्कृतिक रूपमा हामीलाई कसैले हस्तक्षेप गरिसकेपछि मलाई के हुन्छ भने त्यसैको हुँ, त्यसैको हुँ, त्यसैको हुँ भनेर लाग्छ।
लाग्छ। किनभने अहिले भन्नु न, सोसियल मिडियाको ब्यानहरूमा हामी अहिले सोसियल मिडियामा एडिक्ट भएको एउटा एनालाइसिसले के देखाउँछ भने 90% नेपाली युवाहरू पुरै लतमा लागिसके भनेर भारतका रिपोर्टरहरूले भनिरहेका छन् यहाँ, नेपाली युवाहरू पुरा लतमा फसेका छन् भनेर।
हो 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 हो
त्यो भयो भने त विदेशी संस्कृतिलाई अवलम्बन गर्दै जाने भए यता अटोमेटिकली घट्दै जाने भयो।
हो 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 त्यसले के गर्छ त भन्दाखेरि कता कता स्वरहरू सुनिन्छ नि होइन, यो हाम्रो देश नभएर अरू कसैको हुन पा हुन्थ्यो नि भन्ने अहिले कता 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 सुनिएछ नि।
यो कुराले एउटा जस्टिफाई चाहिँ गर्छ है वास्तवमा।
त्यो चाहिँ के हो भने हाम्रो संस्कृतिमाथिको स्खलित हुनु हामी हुन्छ।
देश मास्नु छ भने संस्कृतिमा प्रहार हुन्छ।
त्यो अहिले गर्ने नै त्यही हो। अहिले ठुला राष्ट्रहरूले सानो राष्ट्रलाई गर्ने कुरै त्यही हो।
भनेपछि हाम्रा साहित्यिक प्रतिष्ठानहरू पनि निकम्मा भएर बसेका छन्,
निकम्बा भएर बसेका छन् भन्दा पनि निकम्बा सरहका भइरहेछन्।
भइरहेछन्
किनभने जति इफिसियन्सीका साथ काम गर्नुपर्छ त्यो इफिसियन्सीका साथ काम नगरेर आत्मा केन्द्रित रूपमा बसिरहेको छ
पर्थ्यो भनौँ न। राजनीतिक पार्टीधारी पनि भए एक हिसाबले त्यहाँ पनि त छ कुरो त।
भयो। हो होइन, अब यस्तो हो, पोलिटिक्स अब राजनीतिक पार्टी भएको देशमा त त्यसको प्रभाव त परिहाल्छ, तर प्रभाव पर्नुको पछाडिको कुरा के छ भने म किन जाँदैछु त्यहाँ, मेरा कामहरू के छन्, त्यो कुराको बारेमा त कमसेकम जाने मान्छेले निष्ठा राख्नु पर्दैन, पर्छ नि त। अब त्यो निष्ठा नराख्ने के गर्ने भन्दा म र म मेरा आसेपासे भयो भने पुग्ने नातावादका कुरा। अनि उसले के गर्ने भन्दाखेरि जुन पदका लागि काम गरिराखेको जान्छ त्यो पदको कुरा नगर्ने।
र यो कुरा सही पनि हो सर। अहिलेका नेताहरूले बरु राजा महाराजाहरूले संस्कृतिलाई बढावा चाहिँ दिएका थिए सर। हेर्नुहोस्, भागका कुरा गर्नुपर्छ, हामी कुनै राजावादीका कुरा गरिरहेका छैनौँ, तर नेता भने संस्कृतिबाट विमुख चाहिँ भएकै हुन्, यो कुरा त स्वीकार गर्नुपर्छ होइन?
होइन, हो हो। अब किन विमुख भयो भन्दाखेरि नि सबभन्दा पहिले कुरा त तपाईँसँग के आत्मगौरव हुनुपर्छ भने म नेतृत्वमा जाँदैछु भनिसकेपछि म देश र जनताको लागि गर्न जाँदैछु, म निष्ठाका साथ काम गर्छु भनेर भन्न जाँदैछु होइन। तपाईँको उद्देश्य अर्कै रह्यो भने म कमाइ खानका लागि अथवा म यसो गर्नका लागि, आसेपासेलाई तलमाथि गर्नका लागि, मेरा सन्तानलाई माथि उठाउनको लागि जाँदैछु भन्ने उद्देश्य लिनुभयो भने त तपाईँले काम त गर्न सक्नुहुन्न। त्यसैले निष्ठा नभएको मान्छे पोलिटिसियन नआए पनि हुन्छ।
सही कुरा गर्नुभयो। एउटा कुरा नि सर, तपाईँका गीतकै कुरा गर्दा केही गीतहरू यस्ता हुन्छन् जुन रमाइला, भाइरल होइन, भाइरल भन्छौँ नि हामी, केही समय चल्ने, यसो टाकाटुका गर्ने होइन, तर केही गीतहरू हुन्छन् गहन ओजपूर्ण होइन र गहिरो संवेदना बोकेका हुन्छन्। अब जुन एकैचोटि चल्दैनन् तर श्रोता माझमा गहिरो प्रभाव त्यसले पार्छ पछि कालान्तरसम्म, जसलाई हामी कालजयी गीत, सदाबहार गीत भनेर पनि भन्छौँ होइन।
पार्छ। हो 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 हो।
जस्तो नारायण गोपालकै अघि नै कुरा गर्नुभयो। तपाईँ आफ्नो गीतलाई नि कसरी मूल्याङ्कन गर्नुहुन्छ? गीतमा साहित्यिक गहिराई र लोकप्रियतालाई कसरी सन्तुलन मिलाउनुहुन्छ, अथवा गीत लेख्दा तपाईँ कुन विषय वा भावनाबाट बढी प्रेरित हुनुहुन्छ क्या तपाईँका गीतको कुरा गर्दा?
होइन होइन, मलाई त कस्तो लाग्छ भने कुनै पनि विषयले मलाई चाहिँ एक किसिमको के भन्छ त्यसलाई प्रभाव पायो छोयो भने मैले गीत लेख्ने हो।
प्रभाव पार्यो वा छोयो भने
म त्यसै मैले गीत लेख्ने होइन कि गीतले बोलाएपछि मैले गीत लेख्ने होइन, उसले बोलाउँछ मैले गीत लेख्ने हो।
ओके ओके लेख्ने हो।
र म गीतलाई के भन्छु भने मैले लेखेका गीतलाई मैले डोर्याएर हिँड्न नपरोस्, उसैले डोर्याओस् होइन। त्यस्तो गीत लेख्न पाए हुन्थ्यो भन्ने मनमा लाग्छ होइन। अब र दोस्रो कुरा लोकप्रियताको कुरा। लोकप्रियता भनेको चाहिँ के छ भन्दाखेरि अहिलेको जमाना पहिलेको जस्तो होइन। पहिले चाहिँ एउटा गाउँमा गएर चट्ट गीत गाउने बित्तिकै मान्छेले मन पराउँथे, के गर्थे के गर्थे, आफ्नो ठाउँमा छ। अहिले धेरै कुराहरू छन् हामीसँग, यो सञ्चार माध्यमको कुरा पनि छ। मैले राम्रो गीत बनाएँ तर मैले पब्लिकसँग पुर्याउन सकिनँ भने त्यो लोकप्रियता हो कि होइन, होइन? त्यसले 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 कद घट्छ कि घट्दैन, एउटा कुरा।
त्यो पनि छ।
अनि दोस्रो कुरा के भयो भने नि अहिले मान्छेको दिमागमा हाम्रो अस्तित्व, हाम्रो कार्य होइन, हाम्रा कुरा एकातिर भए होइन, हामी कसरी पैसा कमाउनुपर्छ भन्ने नाताले गीतहरूको सिर्जना हुन थाल्यो। म यो गीतबाट कति कमाउने। अब पहिलेका हाम्रा अग्रजहरूले गीत कसरी गर्थे भनेदेखि अन्य देशहरूभन्दा हामी अब्बल दर्जाको कसरी बनाउने, यो थियो कुरो। उद्देश्यले नै मान्छेलाई उसको जिउलाई उसको कुरालाई मोबिलाइज गर्ने हो। अब म भाइरल हुनलाई गीत बनाउँदैछु भने अब भाइरलका पछाडि के हुनसक्छ त भन्दाखेरि उसका आत्मा रञ्जित कुराहरू हुन सक्छन् होइन, उसका व्यक्तिगत हिसाबका कुरा हुन सक्छन्। अब म देशको अथवा समाजको मैले जिम्मेवार भएर गीत लेख्नुपर्छ बनाउनुपर्छ भन्यो भने फेरि कुरा अर्कै हुन सक्छन्। पहिलेका अग्रजहरूले त्यसरी बनाए गीत होइन, जुन अहिलेसम्म हामीले बिर्सिनै सक्दैनौँ, नेपाली मन मनमा छाप छ त्यो होइन। त्यसलाई हामीले रेडियो नेपाल एउटै मात्रै सञ्चार माध्यम थियो, त्यसले जनमानस मानसमा पुर्यायौँ। अब अहिले गीत दिनमा मलाई लाग्छ 1000-2000 बन्छ होइन रे। अब गीत देशको परिचायक हो भने त्यो गीतमा राष्ट्रको उपस्थिति हुनुपर्छ कि पर्दैन? पर्छ नि त होइन।
पर्छ नि।
अब राष्ट्रको उपस्थिति बिना बनाइएको गीत र जुन गीतले समाजलाई भड्काउँदैछ भने त्यो राष्ट्रले नियन्त्रण गर्नुपर्छ कि पर्दैन?
अब एकछिन यो नियन्त्रणकै कुरामा म आउँछु। जस्तो नेपाली गीत सङ्गीतको हालको स्तर र दिशा कस्तो लाग्छ क्या? जस्तो युट्युब, टिकटक, लाइक कमेन्ट र एल्गोरिदमको सङ्गीतमा फसेको छौँ क्या हामी होइन, लाइक कमेन्टको संस्कृतिमा। यसले हाम्रो संस्कृतिलाई अथवा सङ्गीतलाई कहाँ पुर्याउला? यसले फाइदा गरेको देख्नुहुन्छ कि बेफाइदा गरेको? हुन त यहाँले भन्नुभयो कि आफैले पनि भिजुअल नगरिकन अहिले गीत सङ्गीत चल्दैनन्, त्यस्तो ट्रेन्ड आएछ। यसले हाम्रो नेपाली सङ्गीतलाई कहाँ पुर्याउला क्या, त्यहाँनिर पनि प्रश्न छ नि।
अब यो छ दुई एउटा कुरा छ। कस्तो कुरा हुन्छ भने नि सबै कुरा राजनीतिबाट परिचालित हुन्छ, यो 100% हो। राजनीतिबाट परिचालित हुन्छ भन्नाको मतलब सिधै राजनीति गरिन्छ भन्ने होइन। जुन देशमा गीत सङ्गीतको कुरा छ त्यसलाई परिचालन गर्नका लागि पहिलो कुरा राज्यको एउटा दृष्टिकोण हुनुपर्छ होइन, र त्यसमा विधिको कुरा आउनुपर्छ र विधिको शासन हुनुपर्छ होइन। अब म पनि एउटा राम्रो कुरा गर्छु, अर्को एउटा पनि त्यस्तै कुरा गर्छ, अनि अर्को एउटा समाजलाई स्खलित गर्ने कुरा गर्छ, अनि सबै एउटै बास्केटमा हालेर अनि तिमीहरू चाहिँ यस्ता हो भन्नु त पाइँदैन होला नि त होइन। अब के कुरा आइराखेको छ भने गीतको संसारमा पद्धति के छ भने दुईटा पद्धति छन्। एउटा के हो भन्दा लेख्ने कुरालाई कसैलाई पनि बन्देज लाउनु हुँदैन, त्यसलाई छोड्नुपर्छ, तर गीतको क्याटेगोराइज गर्ने होइन, क्याटेगोराइज गर्ने, यो ए ग्रेडको गीत हो, यो बी ग्रेडको, यो सी ग्रेडको भनेर क्याटेगोराइज गरिदिने।
अब त्यस्तो बेला आइसक्यो।
आइसक्यो। अनि सी ग्रेडवालाले म बी ग्रेडमा कसरी जाने, ए ग्रेडमा कसरी जाने भन्ने कुरा उसको दिमागमा चढ्न थाल्छ। त्यसपछि समाजमा उसले पोजिटिभ कुरा ल्याउन थाल्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने बन्देजको स्थिति हो, त्यो सेन्सरसिप, त्यो चाहिँ राज्यले गर्छ तिम्रो यो गीत ठिक छ, यो गीत ठिक छैन, यो गीत ठिक छ, यो गीत ठिक छैन। अब प्रजातान्त्रिक पद्धतिमा चाहिँ ग्रेड सिस्टम राम्रो हो। यो गीत ठिक छ, यो गीत ठिक छैन भन्ने चाहिँ त्यहाँ बसेको न्यायकर्ताको भूमिका कस्तो रहन्छ, उसको दिमाग कस्तो रहन्छ, उसले के गरी परिचालित गर्छ त्यसमा भर पर्ला। तर यो चिज चाहिँ हाम्रो देशमा अब आउन जरुरी छ, किनभने समाज भड्किन थालिसक्यो।
जरुरी छ। त्यस्तो त्यस्तो भड्किन थालिसक्यो, तिजका गीत त्यस्तै आयो, सेन्सरसिप बिल्कुलै भएन, केही पनि भएन।
तिजका गीत हेर्नु है भएन, तिज र रतौली छुट्याउन छोडिसक्यो होइन।
हो हो
अब हाम्रा संस्कृतिभित्र पनि अन्य अन्य कुराहरू गीतको मार्फतबाट छिराउन साथ थालिसक्यो।
हो,
यही त हो नि विचलन भनेको, सांस्कृतिक विचलन भनेको।
एकदम राम्रो कुरा सर। गर्नुपर्ने कुरा धेरै नै छन् यो यस्ता किसिमका गहन कुराहरू। जस्तो तपाईँ स्वयं अब गीतकार सङ्घ नेपालको उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षका नाताले गीतकारहरूको अधिकार र पहिचानका लागि गीतकार सङ्घ नेपालले के कस्तो पहल गर्दै आएको छ?
हजुर,
जस्तो गीतमा अघि नै विकृति आएको छ भन्ने कुरा गर्नुभयो, यसमा गीतकार सङ्घ नेपालको कुनै हुन्छ कि हुँदैन यसमा होइन?
जस्तो गीतकार सङ्घले गरेको कुरा चाहिँ के हो भन्दा सबभन्दा पहिलो कुरा गीतकार सङ्घ भनेको के हो भन्ने बुझ्न जरुरी छ।
जस्तो
गीतकार सङ्घ भनेको गीतकारहरूको एउटा व्यावसायिक आफैले खोलेको, आफैद्वारा सञ्चालित आफ्नै सङ्गठन हो,
स्वायत्त र निजी
निजी होइन। र यो एउटा एनजिओ हो होइन, गैर सरकारी, गैर सेवामूलक गैर सरकारी संस्था हो।
एनजिओ हो, संस्था हो,
त्यसैले गीतकारहरू आफै एकजुट भएर उनीहरूले नै दिएका पैसाले, उनीहरूले नै गरेका मेहनतले र गीतकारै भएर चलाइएको कुरा हो। त्यसमा के छ भने पद्धति ल्याउने पनि हामी छौँ, पद्धति अवलम्बन गर्ने पनि हामी नै छैन।
राज्यको उपस्थिति छैन,
यद्यपि त्यो सञ्चालन गर्ने कुरामा राज्यको कानुन बमोजिमका नियन्त्रण त छन्, त्यो आफ्नो ठाउँमा छन्, तर हाम्रो जुन सङ्गठन हो त्यो सङ्गठनको क्रियाकलापमा चाहिँ छैन र हामी स्वतन्त्र छौँ।
त्यो छँदैछ त्यो छँदैछ त्यो
एउटा कुरा अघि एउटा प्रश्न पनि त्यहाँ आइरहेको थियो होइन, कति हजुर हजुर अँ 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 अँ
आइरहेको थियो। यहाँ प्रश्न हामीलाई सङ्गीत च्यानलबाट पनि आएको छ, यसैलाई पनि सँगै सम्बोधन गरिदिनु होला होइन। जस्तो के भनिएको छ भने गीत सङ्गीतका कुनै पनि संस्थानमा पोस्ट लिएर कतिचोटिसम्म बस्न पाइन्छ, एउटा व्यक्ति कतिवटासम्म संस्थानमा गएर बस्नु उपयुक्त हुन्छ, गीतकार सङ्घमा सबैभन्दा यङ्गेस्ट र सबैभन्दा ओल्डेस्ट गीतकारहरू को हुनुहुन्छ, यो समेत प्रश्न गर्नुभएको छ।
मैले अघि अब मेरो कुरा के हो भन्दा पहिलो कुरा कतिचोटि बस्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो विधानले गर्छ।
यहाँले के भन्नुहुन्छ?
हाम्रोमा चाहिँ एउटा पदमा 2 वर्षदेखि माथि बस्न पाइँदैन है गीतकार सङ्घमा।
ए ओके, गीतकार सङ्घमा
त्यो हामीले बनाएको, हाम्रै लागि बनाएको आफ्नो पद्धति भयो।
भने one person at a time जस्तो भयो।
जस्तो म उपाध्यक्ष 2 कार्यकाल बस्न सक्छु, त्यसपछि सक्दिनँ, बस्न सक्यो त्यसपछि सक्दिनँ होइन।
ए दुई कार्यकाल बस्न सकियो।
एउटा प्रश्न उहाँले त्यो सोध्नु भएको छ। अर्को प्रश्न के सोध्दै हुनुहुन्छ भने एउटा मान्छे कति ठाउँमा बस्न सक्छ भन्ने कुरा हो। अब प्रोफेसनल्ली म एउटा कानुन व्यवसायी हुँ होइन, अनि म एउटा गीतकार पनि हो। म दुइटै भन्न रुचाउँछु आफूलाई।
म पक्का हो, त्यो त यहाँ परिचय नै दिएको छु मैले।
भने गीतकार सङ्घको सङ्गठनमा र मेरो कानुन व्यवसायीको सङ्गठनमा म दुईतिर बस्न सक्छु, यदि म मेरो इफिसियन्सीले भ्याउँछ भने होइन, मेरो तागत छ भने। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यता गैर सरकारी संस्थामा पनि बस्ने र राजनीतिक नियुक्तिमा पनि पुग्ने भयो भने चाहिँ तपाईँले आफ्नो ऊ चाहिँ छोड्नुपर्छ, नैतिक रूपमा छोड्नु,
त्यो अलि मिल्दैन होइन? सार्वजनिक पद छोड्नु पर्यो या त यता उसमा छोड्नु।
कि उसको छोड्नु पर्यो या यसको छोड्नु पर्यो, नैतिक रूपमा चाहिँ त्यो छोड्नुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि संस्थाको जुन संस्था छ त्योभन्दा विपरीत टाइपको संस्थाहरूमा पनि पुग्न सकिएला नि त कहिलेकाहीँ होइन, त्यसलाई कारवाही गर्ने संस्थाहरूमा पुग्न सकिएला होइन।
हो पक्का हो। हो
त्यस्तो छ भने त्यतिखेर पनि दुईवटा संस्थामा बस्न सकिँदैन। यो भयो। अब रह्यो अब यङ्गेस्टको कुरा चाहिँ अब कति उमेरका छन् कति घटीका छन् त्यो मलाई थाहा छैन, तर मलाई के थाहा छ भने म 58 वर्षको थिएँ त्यहाँ छु, मलाई यति यति थाहा छ।
कन्ट्रास्ट भयो त्यो बाजेको हकमा। भनेपछि त्यसमा कुनै एजको अवरोध छैन।
छैन
गीतकार भएर त्यहाँ सदस्य बन्न पाइयो, एजले गरेन।
पाइन्छ होइन, यो त होइन, यो त त्यहाँ बसेर शासन गर्ने होइन नि।
त्यहाँ 80 वर्षसम्मका पनि हुनुहुन्छ होइन, 84 वर्षको पनि मैले देखिरहेको थिएँ त्यहाँ।
त्यहाँ त के गर्ने भने आफूले आफ्नो अधिकारहरूको क्रिएसन गर्ने र आफ्नो अधिकारहरूलाई कसरी हुन्छ मोबिलाइज गर्ने र गीतकार सङ्घको हक हितका लागि कसरी हुन्छ आफू लड्ने हो।
होइन नि त, त्यही कुरा गर्दैथ्यौँ सर हामी, अधिकार र पहिचानका लागि के गर्दैछ भन्ने कुरा गर्दैथ्यौँ।
अब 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 म भन्दैछु कुरा के हो भने योभन्दा अगाडि तिजका गीतहरू खराब कुरा आए र नेपाल सरकारमा उजुरी पनि ती परे, साइबर क्राइम अन्तर्गत परे। वास्तवमा हाम्रो कानुनको अभाव भएको कारणले त्यो साइबर क्राइम अन्तर्गत परे हुन् होइन, किनभने इलेक्ट्रोनिक माध्यमबाट गए भन्ने नाताले त्यो मुद्दा परेको हो।
परेको हो।
वास्तवमा भन्यो भने प्रतिलिपि अधिकारलाई हामीले संशोधन गरेर ल्याउनुपर्छ अब, र त्यस्ता गीतहरू छन् भने त्यसलाई कारवाही गर्ने कुरा ल्याउनुपर्छ होइन। त्यो बारेमा हाम्रा आफ्ना विज्ञप्तिहरू पनि जारी भए होइन, त्यो हक हितकै लागि कुरा गर्दा समाजलाई सही ढङ्गले अगाडि बढाउनको लागि ती विज्ञप्ति नै हामीले जारी गरेका छौँ।
त्यो पछि आउला हजुर। अघिल्ला
अर्को कुरा गीतकारहरूको वृत्ति विकासका लागि होइन हामीले के गर्यौँ भन्दा पुरस्कारको व्यवस्था गरेका छौँ।
हो
अहिले आजसम्म कुनै त्यस्तो सङ्घ संस्था छैन विभिन्न भाषा भाषीको गीतहरूलाई पुरस्कार दिने संस्था मैले देखाएको छैन। हामीले त्यो समावेशितालाई पनि ख्याल गरेर तिनलाई पनि हामी पुरस्कारको वितरण
हरेक वर्ष यहाँले दिनुहुन्छ, पुरस्कार दिनुहुन्छ।
दिन्छौँ। त्यसपछि गएर विदेशमा बसेर गीत लेखन गरिराखेको नेपाली गीतको श्रीवृद्धि गर्नेहरूलाई पनि हामी पुरस्कार दिन्छौँ। त्यसपछि नेपाली गीत लेखन गर्ने, किताब निकाल्ने र गीत बनाउने उहाँहरू दुईटालाई हामी पुरस्कार दिन्छौँ। त्यसपछि नेपालमा सिद्धहस्त जो चाहिँ एकदम धेरै पुरानादेखि चाहिँ गीतको क्षेत्रमा लागिरहनुभएका अब्बल दर्जाका मान्छेहरूलाई पनि हामी चाहिँ के अरे पुरस्कारको व्यवस्था गरेका छौँ। सम्मान वरिष्ठहरूलाई सम्मानको अमर भावना सम्मानबाट हो
वरिष्ठहरूलाई भनौँ न, जस्तो गणेश रसिकलाई नै यहाँले दिनुभयो। अमर भान्तुजीले पनि हामीलाई हस्ती दोयरलाई बधाई भन्नुभएको छ है, उहाँले पनि हामीलाई प्रतिक्रिया दिनुभएको छ।
हो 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 अमर भावना राष्ट्रिय गीत पुरस्कार हामी दिन्छौँ।
उहाँकै नामबाट उहाँले अमर भावना भनेर एउटा ठुलो काम गर्नुभएको छ गीतकार अमर भान्तुले।
अनि यो भनेको के भने, यो भनेको चाहिँ के भने यो कुनै व्यापारिक संस्थाले दिएको कुरा होइन, आफ्नै घरमा आफ्नै घरका मान्छेलाई हामीले दिएको। किन भन्दाखेरि हामीले हाम्रो अस्तित्वलाई पनि जोगाउनुपर्छ र देश र जनताका लागि सकारात्मक काम गर्नका लागि उहाँहरूलाई ऊर्जा पैदा होस् भनेर पनि दिएको हो। र यो क्षेत्रमा लागि परेर आफ्नो जीवन को उत्तरार्धमा आइसक्नु भएको उहाँलाई सम्मानका लागि पनि यो हामीले दिएको, यो पनि हाम्रो हक अधिकारभित्रैका कुराहरू पर्दछन्।
एकदम राम्रो कुरा। जस्तो तपाईँ कानुनविद नै गीतकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ, नेपाली सङ्गीतको क्षेत्रमा कानुनी व्यवस्था के कस्तो छ?
हजुर हजुर।
अहिले हामीले अलिकति झुलुक्क यसमा आएको थियौँ है। जस्तो प्रमुख मुद्दाहरूको कुरा गर्दा नि, जस्तो गीतकारको मेहनतलाई उचित मूल्याङ्कन गर्ने होइन, रोयल्टी कपिराइटका कुराहरू होइन एकदम छन् नि यहाँ, अथवा शब्द चोरी अथवा प्लेजरिजम भन्छौँ हामी। प्लेजरिजम भनेको के भने शब्द चोरी, शब्द चोरी, पाइरेसी भन्छौँ हामी, यो साहित्यिक चोरी हो त्यो प्लेजरिजमको कुरा मैले जुन गरेँ, त्यसमा रिमिक्स, यी यावत समस्यालाई सम्बोधन गर्न कस्तो रणनीति अपनाउनु भएको छ क्या यहाँले? जस्तो किनकि अहिले त बसन्त विद्यार्थी थापाजी हुनुहुन्छ, भोलि त यहाँ नै अध्यक्षमा जान पाउनुहुन्छ होला, त्यो भयो भने त गीतकारहरूले तपाईँबाट अझ बढी अपेक्षा पनि गर्न सक्छन्, एउटा कानुनविदै जानुभयो भनेर।
त्यो त भोलिको कुरा।
त यो एटलिस्ट यी कुराहरूलाई सम्बोधन गर्न पाइरेसीका मुद्दा, अझै पनि त्यो भन्नु न तपाईँको त्यो रोयल्टीका मुद्दाहरू, अहिले हुन त रोयल्टी सङ्कलन समाजमा हुनुहुन्छ हाम्रो होइन अधिकारीजी हुनुहुन्छ, सुरेश अधिकारीजी, तर यी सब कुरा विवाद आइरहन्छन् नि, यसलाई कसरी सुल्झ्याउने प्रस्पेक्टबाट हेरौँ न।
अब यस विषयमा चाहिँ हाम्रो देशमा सबभन्दा पहिले मैले भनिहालेँ अघि संविधानको कुरा, दफा के धारा 25 मा यो सम्पत्ति सम्बन्धी हकमा बौद्धिक सम्पत्तिको कुरालाई राखिएको छ र त्यसलाई व्यवस्थित गर्नका लागि प्रतिलिपि अधिकार आयो।
छ, संविधानमा छ त्यो
संविधान अन्तर्गत प्रतिलिपि अधिकार भन्ने अर्को अधिकार छ। त्यो प्रतिलिपि अधिकार पनि के भने बोन सन्धि हुँदै हुँदै विदेशी के अरे हामी सन्धि सम्झौतासँग चाहिँ असंलग्न अथवा सम्बन्ध राख्ने भएको हुनाले त्यो पनि हामीले कानुन बनाएर प्रतिलिपि अधिकारको कानुन बनायौँ।
बनायो।
तर प्रतिलिपि अधिकारको कानुन विशुद्ध रूपमा के छ त भन्दाखेरि जतिखेर त्यो कानुन बनियो, त्यो कानुन बनिँदाखेरि यसका स्टेक होल्डरहरू छन् नि, जस्तो हामी गीतकारहरू छौँ होइन, साहित्यकारहरू छन्। प्रतिलिपि अधिकारसँग अरू पनि कुरा जोडिन्छन्, जस्तो ट्रेडको कुरा जोडिन्छ, त्योसँग मेरो सम्बन्ध छैन। म मात्रै के भन्दाखेरि साहित्यिक कुरासँग मात्रै यसलाई जोडेर लिएर जान चाहन्छु।
साहित्य सङ्गीतमा
अब त्यो विषयमा उहाँहरूमाथि कानुन बनाउँदाखेरि उहाँहरूलाई राखेर यो कस्तो कानुन बनाउनुपर्छ भनेर हामी बिचमा मलाई लाग्ने कानुन मैले बनाउन पाएँ भने त्यो चाहिँ राम्रो हुन्छ, प्रभावकारी हुन्छ।
प्रभावकारी हुन्छ वास्तवमा।
वास्तवमा त्यो कुरा हाम्रो गरिएको छैन। त्यसैले यहाँ धेरै लुपहोल्सहरू छन् होइन।
लुपहोल्स छन्।
अब रोयल्टीका कुरा छन् होइन, प्रतिलिपिका कुरा छन्, जस्तो अघि चोरीको कुरा आयो नि, त्यो प्रतिलिपिको विषयभित्र पर्छ। रोयल्टी भिन्दै विषय पर्यो, प्रतिलिपि भिन्दै विषय पर्यो। प्रतिलिपि चाहिँ के हुन्छ भने व्यापारिक कुरासँग जोडिएको हुन्छ। जस्तो मैले एउटा गीत लेखेँ, तपाईँलाई दिएँ, तपाईँले म यो गीत बनाए बापत तँलाई यति पैसा दिन्छु, म यति पैसा लिन्छु भन्ने विषय चाहिँ प्रतिलिपिको विषय भयो।
अहिले यसमा विवाद पनि भइरहेछ बिचबिचमा कलाकारहरूसँग।
हो भयो, हो होइन। अनि रोयल्टी भनेको चाहिँ मैले गीत लेखे बापत मेरो सिर्जनालाई कसैले बजाइदिएर चाहिँ उसले मनोरञ्जन लिए बापतको उसले तिर्ने कृतिसो हो। त्यो कृतिसो चाहिँ के छ भन्दाखेरि प्रतिलिपि अधिकार ऐन अन्तर्गत हाम्रो देशमा एउटा यो रोयल्टी सङ्कलन समाज छ। त्यो रोयल्टी सङ्कलन समाज पनि तिनवटा छन् हेर्नुहोस्। एउटा के छ भन्दाखेरि रोयल्टी सङ्गीत सङ्कलन समाज भइगयो, एउटा प्रस्तुता समाज भन्ने छ, एउटा चाहिँ उत्पादक समाज कि उत्पादक सङ्घ के भन्ने छ है, सङ्घ छ।
सङ्गीत उत्पादक सङ्घ छ एउटा।
वास्तवमा रोयल्टी कसको हुन्छ भन्दाखेरि रोयल्टी जसले रचना गर्छ त्यसको हुन्छ, अरूको हुनै सक्दैन। उत्पादक सङ्घ र तपाईँको प्रस्तुता समाज यसका सिर्जनाकार त होइन,
बिल्कुल होइन।
होइन, तर पनि हाम्रोमा दर्ता छ, यो रोयल्टीसँग दर्ता छ। अब फेरि रोयल्टीसँग दर्ता भएर पनि अचम्मको कुरा के छ भने उत्पादक सङ्घ र प्रस्तुता सङ्घले सङ्गीत रोयल्टी सङ्कलन समाजबाट पर्सेन्टेजको आधारमा लान्छन् भने उनीहरू आफै एउटा स्वायत्त संस्था हुन् कि होइनन् भन्दा यो आधार हो भने त होइन, उनीहरूले आफ्नो तरिकाले उठाउनु पर्ने हो, होइन? उत्पादक सङ्घले पनि आफ्नै तरिकाको रोयल्टी उठाउनु पर्यो, प्रस्तुताले पनि आफ्नो रोयल्टी उठाउनु पर्यो। त्यो कसरी उठ्छ? किनभने रचयिता उनीहरू होइनन्। अब सङ्गीतकार र गीतकारको चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाज छ, होइन? अब त्यसभित्र पनि के छ त भन्दाखेरि हाम्रो
गायक गायिकाको अलगै भयो।
गायक गायिका त रचनाकार भएन नि त,
भएन नि त। त्यही त, उनीहरूको प्रस्तोता भयो, प्रस्तोतामा गए उनीहरू।
प्रस्तुता भयो, प्रस्तुताको फेरि रोयल्टीको कुरा भिन्दै तालको छ, है?
भिन्नै छ, असरल्ल रहेछ यो।
हो। त्यसैले के छ भन्दाखेरि यसको कानुन बमोजिम अथवा उचित व्यवस्थापन छैन र यसको संशोधनको लागि हामी गएको छौँ। अब यो संशोधन हुन सकेको छैन, रोयल्टीको कुरा पनि पूर्णतया त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, होइन? अब व्यवस्थित गर्ने कुरामा गीतकार सङ्घको कसरत चलिरहेको छ, होइन?
चलिरहेछ।
चल्दैछ त्यो सधैँभरि हाम्रो चाहिँ त्यसैमा मात्रै हाम्रो जाने भयो दिन, होइन? होइन, अहिलेसम्म त्यो सकिएको छैन। त्यसो हुँदाखेरि सबभन्दा पहिलो चाहिँ यो प्रतिलिपि अधिकारको संशोधन हुन जरुरी छ र यसलाई स्पष्ट ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। त्यहाँभित्रका अनियमितताका कुरा छन् भने त्यसलाई व्यवस्थापन गर्ने कुराको जरुरी छ, होइन? त्यहाँभित्र चाहिँ पदाधिकारी जाने कुरामा त्यसको व्यवस्थापन गर्न जरुरी छ। अथवा त्यो संस्थालाई कस्तो मोडलमा लिएर जाने भन्ने कुरा चाहिँ यो अब यो परम्परागत त्यो उहिलेकै राजाकै पालाको कानुनले चाहिँ यो चल्नेवाला छैन र त्यसलाई नयाँ कानुनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
छैन। कतिको आशावादी हुनुहुन्छ?
होइन, आशा नगरी त जीवन चल्दैन नि, होइन? आशा त आशावादी नै छ र आशावादी गर्ने कुरामा पनि हाम्रा आफ्ना कुरा हामीले जाने बुझेसम्मका कुरालाई हामीले अगाडि लिएर गएका छौँ।
एकदम ठिक। त्यसो भए आजका गीतकारहरूले सबैभन्दा बढी सामना गर्नुपर्ने चुनौतीहरू के के हुन्? जस्तो अहिलेको डिजिटल प्लेटफर्मको युगमा गीतकारहरूको हकहित सुरक्षित राख्न के कस्ता कदम चाल्न सकिन्छ? अब त यो युग पनि त आयो नि त, अलिकति डिजिटल युग पनि आयो नि।
अब अहिलेको युगमा सबभन्दा पहिलो कुरा गीतकारहरूको के चुनौती छ भने उनीहरूको सृजनालाई कसरी के भन्छ बचाएर राख्ने। हरेक सिर्जना हाम्रो देशको हो, होइन? आज यो रोयल्टीको नाममा अथवा यो प्रतिलिपिको नाममा एकबाट अर्कालाई फाइदा हुने भएर बचायो भने होइन, छैन छैन छैन।
युट्युब बाहेक अर्को प्लेटफर्म छैन पनि करिब हामीसँग।
होइन, अरू छन् त्यो हामीलाई थाहा पनि छैन, अत्तो पत्तो छैन त्यो, होइन?
त्यो स्पोटिफाईहरू छन्, त्यो नभएको होइन।
छन् छन्, होइन? अब त्यो व्यापार गर्नेलाई थाहा छ, हामीलाई थाहा छैन त्यो विषय, होइन? अब त्यसबाट पैसा आउँछ, त्यसबाट व्यापार हुन्छ भनेका नाताले जोगिएका मात्रै हुन्, होइन भने यी कार्टेजहरू कहाँ गएर कतिखेर थुप्रिन्छ थाहा छैन, काहीँ काहीँ पनि थाहा छैन, है?
थाहा छैन।
त्यसो हुँदा सबभन्दा पहिलो
यो त अर्काका अधीनमा छन् नि।
कुरा चुनौती के छ भने गीतकारका सिर्जनालाई जोगाउनु पर्ने चुनौती सबभन्दा पहिलो छ। यी सारा हाम्रा सम्पत्तिलाई कसरी त्यसलाई कसरी जोगाउने?
त्यो आर्काइभलाई जोगाउने।
अब म मेरो जीवन छौन्जेल म जोगाउँछु, सकेपछि सिद्धियो, होइन?
के गर्ने त्यो त्यो
त्यसका गीत भनेको छ, उसका गीत भनेको छ, सकियो त्यो कुरा, होइन?
राम नाम छ त्यो।
त्यसैले यसलाई जोगाउने एउटा पद्धतिको कुरा एक ठाउँमा छ। दोस्रो कुरा, एउटा गीतकार कस्तो हुँदो रहेछ भन्दाखेरि गीतले खान दियो बाँच्न दियो भने त उसले अरू धेरै पनि निकाल्ला अथवा ननिकाल्ला, जेसुकै होला। तर जीवनको उत्तरार्धमा के हुँदो रहेछ भने उसले खान बाँच्नका लागि बहुत ठुलो गाह्रो। हामीले देख्यौँ धेरै गीतकारहरू जतिखेर उसलाई अन्तिम रूपमा दाह संस्कारका लागि बाल्ने दाउरा पनि छैन। गीतकार सङ्घले यो काम गरेको छ, आफ्नो आफ्नो गच्छे अनुसार गरेको छ, होइन? अनि अब त्यो बेलामा उसलाई चाहिँ जीवनको उत्तरार्धमा उसलाई त्यो जीविकोपार्जन गर्न अथवा उसलाई बचाउनको लागि के गर्न सकिन्छ? देश चिनाउँछ उसले, समाजलाई डोर्याउँछ उसले, पहिचान राख्छ उसले, नेतृत्वकर्तालाई बाटोमा हिँडाउँछ उसले, तर अन्तिममा ऊ चाहिँ आफै खरानी हुन्छ।
किन सर यो गीत लेखेर त्यसो भए इन्कम छैन?
गीत लेखेर इन्कम छैन भन्दा पनि गीत लेखेर इन्कम छ, तर सिस्टम नभएको कारणले त्यो गीतकारले होइन, त्यो साहित्यकारले होइन, अरूले खान्छ।
ल त्यसो भए मलाई सिस्टम भनिदिनु त, ब्रेकमा जानुभन्दा अगाडि तपाईँको गीत बजाउँछु म तिमीलाई सम्बोधन। गीतकारको अथवा स्रष्टाका लागि कानुन मैत्री वातावरण बनाउन अथवा गीतकारको जोहोका लागि पनि कस्ता कस्ता कानुन वा के गर्नु पर्ला 1 2 3 4 मा भन्दा के भन्नुहुन्छ ल भन्नुहोस्।
अब सबभन्दा पहिलो कुरा के गर्नु पर्यो भन्दाखेरि मैले भनिहालेँ, गीतकारका जति पनि साहित्यिक रचना छन् तिनको एउटा संरक्षणको पद्धति हुनु पर्यो।
त्यो कसरी हुन्छ?
त्यो त राख्नु पर्यो, गभर्मेन्टले राख्नु पर्यो नि, कानुन बनाउनु पर्यो र तिम्रा यी गीतहरू चाहिँ हामीसँग छन् भन्नु पर्यो, हो।
गभर्मेन्ट राख्नु पर्यो, कानुन बनाउनु पर्यो।
अनि त्यो एकद्वार थ्रु जानु पऱ्यो, अरू जति व्यापारीकोमा जान्छ
एकद्वार थ्रु।
होइन। अब तपाईँ कहाँ बज्न आउँदाखेरि मैले ल्याउने होइन, होइन फलानु ठाउँ छ गीत त दे भन्दाखेरि त्यो गीत कतिवटा आउँछ, त्यो गीत बजाए बजाए बापत तपाईँले कति पैसा पे गर्नुहुन्छ त्यहाँ, होइन?
त त्यो भन्दाखेरि ए त्यो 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 हो, त्यो प्रणालीबाट हो, एकद्वार प्रणाली हुनु पर्यो।
होइन, त्यो प्रणाली हामीसँग छैन, होइन, जथाभावी छ त्यो।
छैन, त्यो त अब अहिले त जथाभावी छ नि, जसले जता जे लाग्दै पनि भयो।
अब अनि अर्को कुरा के छ भन्दाखेरि त्यो एकद्वार प्रणाली हो भने तपाईँका गीत कतिवटा बजाइदिने, उसका गीत कता, एउटैका गीत चाहिँ दिनभरि बजाइदियो भने पनि हुँदैन नि त, होइन?
सही कुरा।
अब यो पद्धतिको विकास त हामीले गर्नु पर्यो, होइन? अब यो पद्धतिको विकास गर्नका लागि पनि हामीलाई कानुनको जरुरी छ। कमसेकम अहिले मेरा गीत यो बजारमा 5वटा बज्छन् भने त्यो 5वटा बजेको रोयल्टी मेरो चाहिँ यो मोबाइलको थ्रु आइराखोस् न, मलाई अरू केही चाहिएकै छैन नि। फेरि यस्तो सोझो सिधा यति हुन्छन् यी साहित्यकारहरू, उहाँहरू आफ्नो विषयदेखि अरू कुरा सोध्नुहुन्न, अधिकारको कुरा थाहा नै छैन उहाँहरूलाई, होइन?
फुर्सद कसलाई भयो होइन, थाहा नै छैन। हो हो, तर गीतकार सङ्घबाट जान त प्रयास गर्नुभयो होला यहाँहरूले, भरमग्दुर प्रयास गरिरहनु भएको छ होइन, रसाकसी छ।
अब होइन गऱ्यौँ, गर्छौँ, रसाकसी छ, होइन? अब रसाकसी मात्रै गरेर पनि नहुँदो रहेछ, त्यस कारण अरू अरू तत्त्व हुँदो रहेछन्। सबभन्दा धनी क्या, बौद्धिकताको धनी भनेको गीतकारसँग, जोसँग तपाईँको देशको नेता छैन कि, देशको यो के अरे प्रहरीसँग आबद्ध व्यक्तिहरू छैनन् कि, सैनिकसँग आबद्ध व्यक्तिहरू छैनन् कि, तपाईँको वकिलहरू छैनन् कि, होइन, न्यायाधीशहरू छैनन् कि, त्यही पनि हामी के छौँ, साँगुरिएका छौँ, खुम्चिएका छौँ, थिचिएका छौँ, मिचिएका छौँ।
तैपनि आफू कस्तो अवस्थामा छ, तै खुम्चेका छौँ। राम्रो कुरा उठाउनुभयो। अब हामीसँग त्यति शक्तिशाली छ, चाहे डाक्टर भोला रिजालका कुरा सुन्छु म, टेक तामाङज्यूका कुराहरू सुन्छु होइन, एआइजीहरूका कुराहरू छन् त्यहाँ।
हो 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 हो। कारवाही गर्ने ठाउँमा पनि छौँ, है, कारवाही भोग्ने ठाउँमा पनि छौँ, होइन, दुःख गर्ने ठाउँमा पनि, सुख गर्ने ठाउँमा पनि छौँ। तर हामी हाम्रो समुदाय नि फेरि हामी पीडित छौँ, किनभने 80% गीत हामी बनाउँछौँ, तर हामीले नि त्यो गीतको प्रतिफल पाउँदैनौँ।
पीडित छौँ, एकदम ठिक कुरा हो। एनिवेज, युवा गीतकार र वरिष्ठ गीतकारहरू जसले सारा जीवन गीत लेख्नुभयो नि, यी दुई बिचको सम्बन्ध सेतु कायम गर्न, प्रोत्साहन गर्न पनि त लागि परेका छन् गीतकार सङ्घ, होइन र?
हो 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 हो।
जस्तो अघि भन्नुभयो नि डाक्टर भोला रिजालदेखि यङसम्म छन् भनेर।
किनभने हामी किन लागि पऱ्यौँ भने गीत अहिलेको नयाँ गीत लेख्ने पुस्ताहरूलाई पनि हामी पुरस्कार बाँड्छौँ, है। हामी ठाउँ ठाउँमा गएर गीत कसरी लेखिनुपर्छ भनेर पनि कुरा गर्छौँ, होइन होइन।
हेर्नुहोस् कति राम्रो भएको छ यो।
हामी ठाउँ ठाउँमा गएर गलत ढङ्गको गीत समाजलाई गलत तरिकाले चाहिँ लिएर जाने गीतहरू बन्द हुनुपर्छ भनेर पनि झगडा गर्छौँ।
बस अब कानुन सशक्त चाहियो सर, यो हाम्रो बटम लाइन पनि हो।
चाहियो। हो हो हो
त यही बटम लाइनका साथमा तिमीलाई सम्बोधन, प्रताप दासको स्वरमा साह्रै मिठो गीत छ यो, मनोज चौलागाईले यसमा सङ्गीत दिनुभएको छ।
हो हो हो।
यो गीत म सुनाउँ होइन, किन तपाईँको वान अफ the best गीत हो यो। र यो गीत सुनेपछि हामी छोटो कमर्सियल ब्रेकपछि आउनेछौँ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। र कार्यक्रम आहा रेडियो भोइसमा आज भने यहाँहरूले हेर्नु भएको छ, सुन्नु भएको छ। हामीसँग हुनुहुन्छ गीतकार सङ्घ नेपालका उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ता कानुनविद हुनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ सुप्रसिद्ध प्रतिष्ठित गीतकार पनि हुनुहुन्छ रमेश कोइरालाज्यू। र उहाँसँगको यो कुराकानीको क्रम अगाडि बढिरहेको छ। म उहाँलाई फेरि पुनः एकपटक स्वागत गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
र अब जस्तो रमेश सर, हामीले धेरै कुराकानी गरिसक्यौँ, तपाईँका लागि गीतकारको पहिचान बढी महत्त्वपूर्ण हो कि अधिवक्ताको पहिचान? जस्तो भनिन्छ नि, यी दुईमा छान्नु पर्दा कुन छान्नुहुन्छ सन्तुष्टि पाउनु?
होइन, म के हो भने अधिवक्ता हुँ, होइन, वरिष्ठ होइन, अधिवक्ता हुँ। त्यसो हुँदाखेरि मलाई म बाँच्ने, होइन, मेरो जीवन निर्वाह गर्ने अथवा जनतालाई साथ दिने, सहयोग गर्ने जति पनि त्यो प्लेटफर्म छ त्यो मेरो चाहिँ अधिवक्ता नै हो। र म
यसलाई वरिष्ठ भन्न किन रुचाउनु भएन?
वरिष्ठ चाहिँ के हो भने मैले वरिष्ठका लागि होइन, मैले आवेदन गरिनँ, मैले वरिष्ठ होइन, त्यो आवेदन गर्नुपर्छ र आवेदनका लागि भनेको थियो, तर मैले चाहिँ अब वरिष्ठ आवेदन दिएर किन लिने?
3 दशक त तपाईँको कानुन प्र्याक्टिस भइसक्यो। ए ए ए वरिष्ठ अधिवक्ता पनि एउटा पोस्ट हुन्छ। होइन, नर्मली हामीले कसरी बुझ्न सक्छौँ भने अब 30 वर्ष काम गर्दा नर्मली त्यो केही भए पनि नभए पनि वरिष्ठ भनेर लगाइन्छ, तर कानुनमा त्यसो हुँदैन। कानुनमा चाहिँ वरिष्ठ भन्ने एउटा ट्यागै हुन्छ होइन।
कानुनमा चाहिँ अहिले हाम्रो चाहिँ अहिले हाम्रो वरिष्ठ चाहिँ के छ भने 50वटा मुद्दा सर्वोच्चमा हेरेको मुद्दाको फैसला र एउटा निवेदन, त्यसपछि अरू हामीले फर्म सञ्चालन गरेका विषयहरू लिएर गएर दिएपछि अनि वरिष्ठ पाउने कुरा हो।
त्यो त्यसमा मैले वरिष्ठ गीतकार भन्न सकेँ।
सक्नुभयो, त्यो त सकेँ म।
त्यो चाहिँ
अझ प्रतिष्ठित भने पनि हुन्छ, मलाई यो राज्यले दिएको छ,
दिएको छ, एकदमै सही कुरा हो होइन।
तर मैले त्यो निवेदन दिएर दिएको होइन, राज्यले बुझेर दिएको हो।
हो हो हो। जस्तो अघि नै हामीले एउटा कुरा उठाएको थियौँ नि, देशमा सरकारी तौरबाट स्थापित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान सांस्कृतिक सङ्घले अहिले भएका यी विसङ्गति विकृतिको उत्थानका लागि के गर्नुपर्छ जस्तो लाग्छ क्या? मैले त्यो बुझ्ने प्रयास गर्दैछु।
होइन। अब यो यी हक अधिकारको कुरा जति गीतकार सङ्घले उठाउँछ त्यही कुरा त्यही पद्धति नै हो उहाँहरूको पनि, पृथक त हुन सक्दैन। त्यसैले यी कलाकार यी स्रष्टाहरूको सुरक्षाका लागि आएका निकायहरू हुन् ती है। अझ भनिरहनु पर्दा गीत सङ्गीत र साहित्यका क्षेत्रमा भएका कानुन भनेका यी जति पनि एकाडेमीहरू छन् तिनका कानुन, त्यसपछि प्रतिलिपि अधिकार ऐन, त्योभन्दा अर्को छैन हामीसँग।
त्यही त।
रेडियो नेपालको कर्मचारी के भन्छ कर्मचारी सम्बन्धी एउटा नियमावली, यति नै हो होइन। अब प्रतिष्ठानहरूले के गर्नुपर्छ त भन्दाखेरि उद्देश्य बमोजिम स्रष्टाहरूको हितका लागि काम गरिदिनु पर्यो होइन, उनका पुस्तकहरू उनका सिर्जनाहरूको सुरक्षाको काम गरिदिनु पर्यो होइन, त्यसको वृत्ति विकासका लागि उनीहरूले आफ्नाहरू खर्चहरू के हुन् प्लानहरू त्यो प्लान बनाउनु पर्यो।
हो।
देशमा विभिन्न जात जातिका रहेका जति पनि स्रष्टाहरू छन् तिनको उत्थान तिनको संरक्षण तिनका लागि गरिदिनु पर्यो। जस्तो अघि तपाईँले भन्नुभयो नि ती त्यति बिना बाजागाजाहरू, अब अहिले बाजा मात्रै छ हो भाषाहरू यिनको संरक्षणको विषय हुनु पर्यो।
165 बाजा, 142 जनजातिका 124वटा भाषाहरू।
अब भाषाको त होइन, यो गीत सङ्गीतको विषयको कुरा गर्दैछु, भाषा फेरि भिन्दै छ अर्कै। अब अहिले ती गीत जति छन् नि ती बजाएका ती वाद्यवादनहरू त्यो बजाउने मान्छे भेटिँदैन।
भेटिँदैन।
अनि नभेटेपछि त हामीले हाम्रा बाजेले बजाएको छ भनेर अर्का बाजा बजाएर पनि बस्ने हो होइन, त्यसले त के हामीलाई गर्व होला र होइन। यिनका संरक्षणका विषय पनि हुनु पर्यो भन्ने हाम्रो कुरा हो। अब अर्को कुरा गीत जननी हो, साहित्यको जननी हो भन्दा पनि गीतकार को सबभन्दा ठुलो लघुविधा हो त्यो होइन, जसले एकदम छिटो एट्याक गर्छ मस्तिष्कलाई होइन। अब त्यो गीत सम्बन्धी कुरा के अरे यो सङ्गीत एकाडेमी छ नि, हो त्यसमा गीतका कुरा त्यहाँ हालिएको छैन, त्यो ऐनमा गीतको परिभाषै छैन, अर्को विडम्बना हो, त्यहाँ परिभाषा पनि छैन, सङ्गीतको छ, अरू अरू कक्षहरू छन्, गीतकारको कक्ष पनि छैन है।
त्यो अर्को विडम्बना हो। ल अब भयो त अब।
अब गर्छ के भने ल गीतकारको होइन त्यो त अर्को एकाडेमीले हेर्नुपर्छ, साहित्यिक एकाडेमीले हेर्नुपर्छ भन्ने विषय हो भने गीतकारलाई प्रतिष्ठित र वरिष्ठ भनेर चाहिँ किन दिन्छ त? किन दिन्छ? दिन्छ भने उसले त्यो कुराको त्यो चाहिँ के भन्छ ती डेस्कहरू अथवा त्यो कोठा अथवा त्यो एउटा ऊ त विभाग त छुट्याउनुपर्छ नि त होइन।
पर्छ।
अब त्यो पनि छैन। प्रतिलिपि के अरे यो त्यो ऐनमा प्रतिलिपि होइन, त्यो एकाडेमीको ऐनमा गीत भन्ने शब्दको परिभाषा पनि छैन। तर पनि अब हामी त्यो कुरामा पनि लड्दैछौँ,
यो त विडम्बना सर, यो त एकदमै दुःख लाग्दो कुरा हो होइन।
दुःख लाग्दो कुरा हो।
अझ त्यसको लडाइँ अर्को रहेछ फेरि होइन, त्यसको लडाइँ अर्को रहेछ।
हो छ हो हो।
भनेपछि तपाईँले भन्नुभयो धेरै यावत समस्याहरूमध्ये सम्बोधन गर्न सकेका छैन।
अब जस्तो अब गीतकारहरू साहित्यकारहरूलाई पुरस्कारको वितरण गरिन्छ, हामी गीतकारहरूको एउटा सङ्गठन हो नि त त्यो त होइन, जहाँ 500-600 गीतकारहरूको आबद्धता छ भने तिनलाई सोधिनुपर्छ कि पर्दैन यो विषय होइन?
ए
हाम्रै साथीभाइ जो कोहीले पाए पनि एउटा चाहिँ जो चाहिँ निष्ठावान मान्छे छ होइन, जसले चाहिँ धेरै दशकदेखि चाहिँ उ गरेछ छैन,
अन्त गीतकारको त्यो सेक्सनै रहेछ भने त गीतकारलाई दिने पनि त कुरो आएन। यो त सङ्गीतकारलाई दिएला, गीतकारलाई
छैन छैन। अब ती कसले पाउँछ भन्दाखेरि जो वरिपरि घुमेका आसेपासे छन् नि हो तिनीहरूले पाउँछन्।
ए अँ
र अहिलेको आन्दोलन त्यो जेनजीको आन्दोलन त्यससँग पनि सम्बन्धित छ।
हुनुपर्छ छ
त्यसै उब्रेको छ र यो तपाईँको अहिलेसम्म नेपालको आन्दोलन मध्येको सबभन्दा हिंसात्मक र सबभन्दा पीडादायी र सबभन्दा क्षतिपूर्ण आन्दोलन
र सबभन्दा परिवर्तनशील परिवर्तनीय पनि हो वास्तवमा यो, होइन?
हो। हो हो।
भनेपछि तपाईँ के मान्नुहुन्छ भने
अब यी सबै कुराले अहिले यो आन्दोलनलाई ऊ थपेको छ।
हो नि त अहिलेसम्म त यो हिसाबले हेर्ने हो भनेदेखि त सरकारी संस्थाहरूले त खासै केही कामै गरेर रहन्छ नि, होइन? त्यो पनि त बुझ्न सकियो नि, सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा
अब खासै केही भन्नाले केही त गरे होला होइन, तर गर्नुपर्ने कुरा चाहिँ गरे छैन।
के त गरे होला। एकदम ठिक हो सर। देशमा अब जस्तो एउटा अघि नै कुरा आएको थियो देशभक्ति के हो भनेर, देशभक्तिका भावका गीतहरू रचिनुपर्छ भनेर लेख्नु भएको थियो। जस्तो अहिले 2500 3000 युवाहरू,
अब म त भन्छु यदि देशलाई जोगाउने हो भने पहिले देशका स्रष्टाहरूलाई जोगाउनुपर्छ।
त्यही त भन्दैछु त म,
स्रष्टा मरे भने नि देश कङ्गाल हुन्छ।
त्यही त। अब देशभक्ति के मान्नुहुन्छ सर? जस्तो 2500 3000 युवाहरू विदेशिँदैछन्, देशमा केही छैन भन्ने भाष्य छ, युनिभर्सिटी खाली भयो भन्ने भाष्य छ, होइन? अब यो त्यसमाथि कलाकार पलायन पनि त्यस्तै छ है। हेर्नुहोस् यो पाटोलाई हामीले यो देख्दा कस्तो लाग्छ क्या?
अब कलाकार होइन, अरूको पलायन त आफ्नो ठाउँमा एउटा भिन्दै पाटो छ होइन। कलाकारको पलायनको पाटो चाहिँ एउटा भयानक पाटो चाहिँ के छ भने यो देशमा जति पनि कलाकारहरू चर्चित भएर आउँछन् नि, तपाईँले हेर्नुहोस् ती ठुला राष्ट्रहरूले उनीहरूलाई भिसा दिन्छ। के भनेर दिन्छ थाहा छ? कलाकारकै रूपमा दिन्छ। तिमी यहाँबाट कलाकारकै रूपमा भिसा लिएर जाऊ। यसको मतलब के भने उसको देशमा पनि कलाकारितै गर भनेर दिया हुन्छ, तर उसले त्यो कलाकारिता गर्न दिँदैन र भारी भगाउँछ। के भयो भन्दा यहाँनिर यो साहित्यको रिक्तता भयो।
रिक्तता गर्न खोज्या पनि हुनसक्छ,
होइन हो, रिक्तता भयो र त्यो रिक्ततामा के गर्छ भने उसको देशको गीत सङ्गीतलाई हाबी गराउँछ। अनि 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 समाजलाई
चलखेल हो यो। किन किन दिन्छ त कलाकारलाई भन्दा संस्कृतिलाई होइन ट्रान्सफर गर्न हिट गरेको।
हो उसले हिट गरेको सांस्कृतिक रूपमा लागेका व्यक्तिहरूलाई छिटो भिसा दिन्छ। त्यो किनभने यहाँबाट खाली गराउनु छ र उसका कुरालाई हिट गर्नु छ र समाजलाई अर्को पतनमुखी बाटोमा लानु छ। अब हामी के हामीलाई त के मतलब छ, केही मतलबै छैन।
त्यो अर्को स्ट्राटेजी हो। हामी त मख पर्छौँ, होइन? हामी मख पर्छौँ, अमेरिका जान पाए, मलाई दियो, मलाई भिजा दियो, के किन जित्यो, भयङ्करै छ त्यो।
म खबर छ मलाई दियो होइन, खुसी भयो। तर त्यसको पछाडिको पाटो एउटा पछाडिको पाटो होइन, पछाडिको पाटो अब हाम्रो चाहिँ अब भनौँ न समाज, हाम्रो शैली, हाम्रो पद्धति, हाम्रो मौलिकता यी सबै गयो नि त, सँगसँगै गयो नि त।
गए।
त्यसो हुँदा यो चाहिँ के भने हामीले मक्ख परिराख्नुपर्ने विषय छैन, हामीलाई नै घाटाको विषय हो।
एक्ज्याक्टली, एकदम सही कुरा हो यो, एकदम पोइन्टमा आएका छौँ हामी। त्यसो भए मलाई एउटा कुरा भनिदिनु सर, करिब करिब हामी अन्तिमतिर पनि आएका छौँ। तपाईँका लागि सङ्गीत के हो र तपाईँका लागि कानुन के हो? रमेश कोइरालाका लागि सङ्गीत के हो, रमेश कोइरालाका लागि कानुन?
सङ्गीत जीवन हो है, सङ्गीत बिनाको मान्छे पशु सरहको हुन्छ होइन होइन होइन।
साहित्य सङ्गीत मोह विहीन साक्षात पशुपुच्छ विषाणेन।
सङ्गीत जीवन हो र त्यो बिना चाहिँ मान्छे मलाई लाग्छ टिक्न पनि सक्दैन र टिकेको भने पनि त्यसले सही अर्थमा समाजलाई कुनै कुरा दिन सक्दैन होइन। कानुन व्यवस्थापन हो समाजको होइन। कानुन बिना समाजलाई व्यवस्था गर्न सकिँदैन होइन, त्यसलाई परिधिभित्र राख्न सकिँदैन, त्यसलाई सुसंस्कार दिन सकिँदैन। त्यसैले यी चिजहरूमा त्यति फरक छैन।
ओके, तपाईँले रचना गर्नुभएका गीतहरूमध्ये कुन चाहिँ त्यस्तो तपाईँको हृदयसँग नजिक छ?
म त त्यो भन्नै सक्दैन, किनभने हरेक सन्तानहरू तलमाथि हुन्छन्, त्यो भन्न सक्दैन।
होइन, आफ्नालाई प्रिय नै हुन्छन्। एकदम सही कुरा हो। गीत लेखन क्षेत्रमा लाग्न चाहने युवालाई वा यो क्षेत्रमा आउने चाहनालाई तपाईँको सुझाव के हुन्छ?
सबभन्दा पहिलो सुझाव त तपाईँ जिम्मेवारपूर्ण ढङ्गले आइदिनुहोस् होइन, अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, र नेपाली भएर आफू र प्रत्येक मान्छेलाई नेपाली भएर बाँच्नका लागि तपाईँले त्यो उन्नतिको कुरा, तपाईँका देनहरू त्यसमा लागुन् भन्छु म।
ओके ओके, तर युवाहरू अहिले जस्तो रियालिटी सोबाट आउँछन्, हराउँछन्, होइन? हुन त उनीहरूको प्र्याक्टिस त पुराना गीतहरूमा भएको छ। यो जुन देखिरहनु भएको छ नि, चाँडै लोकप्रियता पाउने, सोसियल मिडियाहरूमा आउने, चाँडै हराउने, यो ट्रेन्ड त थिएन नि सर पहिला त।
अब होइन, अब यस्तो छ, अब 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 यस्तो छ, अब कुरा के छ भने नि, हरेक चिजका दुइटै कुरा हुन्छन्। तपाईँ हुरुक्क आएर त्यत्तिकै निम्ने हो कि होइन, अब दियोको आगो बल्ने हो कि त्यो पेट्रोलको आगो बल्ने हो, त्यसमा फरक छ नि त कुरा।
त्यसमा फरक पर्छ।
अब गीत सङ्गीत भनेको त मलाई लाग्छ, म त पहिले हुन्छ होला सोध्थेँ होइन, यो अथाह व्यापक विषय हो कि यो साधना बिना सम्भव छैन है। अब हामीसँग कति साधना छ हेरौँ त, जति भगवान्ले दिएको छ त्यसमा अलिकति मात्रै एक पाउ दुई पाउ थपिएको होला, अरू छैन। फिनिस। मैले के पनि देखाएको छु भने हार्मोनी बजाउन नसक्ने, सङ्गीतको कुरा स पनि थाहा नपाउने होइन, त्यसपछि सङ्गीतको विषयमा त्यो कुरा केही पनि थाहा नपाउने, सतही रूपले आउने यहाँ कैयौँ देखाएको छु, जसले चाहिँ के भन्छ त्यो थाल थटाएर सङ्गीत गर्छ।
सतही रूपले आउने।
होइन।
होइन, अनि एउटा कुरा मलाई
सङ्गीत भनेको त्यो सुन्दा मिठो लाग्ने चिज मात्रै होइन नि, त्यति मात्रै होइन नि, त्यहाँभित्र धेरै कुरा पो छ।
तपस्या हो सर यो त, एउटा होइन, एउटा निरन्तरता, तपस्या, एउटा
हो हो हो, साधना बिनाको हुँदै हुँदैन।
निरन्तरताकै कुरा गर्दा गीती लेखनमा हेर्नुहोस् है, पहिला पहिला तपाईँ जानुहोस् जेनेरेसन वाइज पनि हेर्दाखेरि हामी भन्थ्यौँ कालीप्रसाद रिजाल, दिनेश अधिकारी, किरण खरेल, यो एजका आइडेन्टिफिकेसन थिए। अघि नै मैले डाक्टर भोला रिजालकै कुरा गरेँ, तपाईँहरूले वरिष्ठलाई दिँदै पनि आइरहनु भएको छ।
हो, ती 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 गीतमा हेर्नुहोस् है, ती गीतमा हेर्नुहोस् है, जस्तो होइन ती गीत हेर्नुहोस्, ती तपाईँले जुन नाम लिइरहनु भएको छ ती व्यक्तिका गीतहरू हेर्नुहोस्, पहिले त्यसलाई सङ्गीतबाट छुटाउनु र शब्द हेर्नुहोस्, शब्दभित्र आफ्नै कलाकारिता छ हेर्नुहोस्, अनि शब्दलाई छुटाउनुहोस् र सङ्गीत हेर्नुहोस्, सङ्गीतभित्र भिन्दै कलाकारिता छ, त्यो सङ्गीतलाई छुटाउनुहोस् र त्यो एरेन्जमेन्ट हेर्नुहोस्, गीतको एउटा पिस सुन्ने बित्तिकै तपाईँ होल गीत थाहा पाउनुहुन्छ होइन होइन।
आजभोलि कहाँ छ के यस्ता नामहरू? भयङ्करै कलाकारिता।
अनि एउटा गीतलाई तपाईँको जीवन अनन्तसम्म याद गर्ने बनाइरहने त सङ्गीत हो नि।
सङ्गीत हो,
कस्तो सङ्गीत होला त्यो? त्यही त हो होइन।
कालजयी भन्छौँ हामी, अजम्बरी भन्छौँ, त्यो संज्ञा दिएका छौँ हामीले होइन।
अब गीतले के गर्छ भन्दाखेरि माइन्डलाई यति ठुलो यति यति ठुलो शक्ति प्रदान गर्छ, तपाईँले घोक्नै पर्दैन, तपाईँलाई आफै आउँछ, याद आफै हुन्छ त्यो।
जहाँ जाँदा एकदमै छोटो, हामी समय कम छ हामीसँग होइन। जस्तो नेपालको न्याय सम्पादनलाई गरिमामय बनाउन एक लाइनमा के गर्नु पर्ला?
त्यो त मेरो विचारमा चाहिँ निष्ठाको विषय हुनुपर्छ होइन। म यो जुन पदमा छु त्यो चाहिँ जनताका लागि म गएको हुँ, मैले मेरा आफ्ना व्यक्तिगत कुरा हेरिनु हुँदैन, जनताको जुन न्याय गरिनुपर्छ त्यहाँका भएका प्रमाणहरूले जे गरिनुपर्छ त्यसको सम्पादन चाहिँ म राम्रोसँग गर्न सक्छु भन्ने हुन्छ। किनभने न्याय भनेको त्यस्तो विषय हो, तपाईँ बोल्ने होइन, इभिडेन्सहरूलाई तपाईँले सम्पादन गर्ने र इभिडेन्सहरूलाई बोलाउने होइन।
एकदम
इभिडेन्स बोल्यो भने त्यसले सही न्याय पायो, व्यक्ति बोल्यो भने त्यसले सही न्याय पाउँदैन
पाएन। ड्रिम प्रोजेक्ट केही छ रमेश कोइरालाको? यो गर्छु म, एउटा गीतकार सङ्घको उपाध्यक्षको नाताले पनि, एउटा कानुनविदको नाताले पनि।
होइन। म एउटा मान्छे हुँ होइन, सपना त भइहाल्छ नि होइन। म आएँ भने आउँदाखेरि गीतकारहरू अथवा त्यो क्षेत्रका मान्छेहरूलाई केही गर्न सकिन्छ कि, अथवा न्याय सेक्टरमा पनि केही गर्न सकिन्छ कि होइन। त्यसमा त अवश्य एउटा मान्छे भएको, एउटा जिम्मेवार भएको नाताले अनि एउटा चेतनशील प्राणी भएको नाताले त्यो त मान्छेसँग रहन्छ नि।
थाहा छन्, गर्नुपर्ने धेरै छ सर।
धेरै
धेरै धेरै धन्यवाद कार्यक्रममा पाल दिनुभयो समय र संवादको लागि। अन्तिममा यहाँलाई धेरै धेरै शुभकामना यो दसैँको पनि हाम्रो तर्फबाट पनि दिन चाहन्छौँ र अन्तिममा जहाँ जाँदै यो गीत शुभकामनाको गीत तपाईँको हामीसँग छ, यो शुभकामनाको गीत हामी सबैलाई दसैँको
र मेरो पनि तपाईँहरू सबैलाई नमस्कार, सबै यो परिवारलाई नमस्कार, उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु।
र यही कामनाका साथसाथै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै, त्यसै गरी हाम्रो भिडियो एडिटरका रूपमा रहनुभएका शरण उमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट यही शुभकामना गीतका साथमा गीतकार रमेश कोइरालाका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। नमस्कार अनि यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा